अनलाइन लोकसेवा तयारी गरिरहेका साथीहरूलाई दिउँसो तपाईँहरूसँग 2 बजे इक्जामको लिङ्क तपाईँसँग आइसकेको अवस्था छ। र यो मध्येमा के हो भने आज हामीले चाहिँ तिनै क्वेसनमा सेरोफेरमा लिएर तिनै क्वेसनको कन्डिसनमा रहेर आज हामी चाहिँ तिनै क्वेसनलाई कसरी समाधान गर्ने र यसको हामी कसरी अगाडि बढ्छौँ यस्ता कुराहरूको बारेमा मैले यहाँलाई जानकारी गराउनेछु। र कृपया तपाईँले चाहिँ एकचोटि लाइभबाट हेरिराख्नुभएका साथीहरूले शनिबार श्रृङ्खलामा तपाईँलाई जुमको तपाईँलाई लिङ्क आउँदैन र हामी लाइभबाट हिमालयन एग्रिकल्चर इन्स्टिच्युटको आधिकारिक फेसबुक पेज र मेरो चन्द्र प्रकाश रोकाया भन्ने आधिकारिक फेसबुक पेजबाट हामी चाहिँ जोडेका छौँ। सम्पूर्ण साथीहरूलाई पुनः स्वागत गर्दै म क्लास अगाडि बढाउँछु। र एकचोटि तपाईँको लाइभबाट हेरिरहेका साथीहरूले एकचोटि मेरो आवाज के छ, तपाईँको कन्डिसनमा पुगेको छ छैन, एकचोटि कृपया तपाईँहरूको चाहिँ एकचोटि कमेन्ट पाऊँ र त्यसपछि क्लासलाई म अगाडि बढाउन सुरु गर्छु। ल ठिक छ, ज्ञानेन्द्र महतो, पूजा यादव। र यहाँले चाहिँ एउटा कुरा के कुरा विचार गरिदिनु पर्यो भने र मैले कति टाइममा चाहिँ इक्जाम दिन सक्छु, म कतिसम्म क्यापेबल भएको छु र मैले सरले भन्ने बित्तिकै तुरुन्तै एन्सर दिने अवस्थामा पुगेको छु कि छैन, मैले अर्को एन्सर हेरेर भन्ने अवस्थामा छु कि, यावत कुराहरूको विषयमा के हो भन्नुहुन्छ भने यहाँले आफूले समीक्षा गर्नुपर्ने जरुरी छ। किन त भन्नुहुन्छ भने केहीजना साथीहरूले चाहिँ एउटा इक्जाम दिनुहुन्छ र इक्जाम लगत्तै त्यही एन्सरहरू कपी गर्दै गर्दै चाहिँ यहाँहरू अगाडि बढ्नुहुन्छ। त्यो भएर के हो भन्नुहुन्छ, त्यो भएर के हो भन्नुहुन्छ भने यहाँले मजासँग चाहिँ आफ्नो इक्जाम दिने र इक्जाम फास्ट र कमेन्ट यति फास्ट के बुझ्नु भएको छ नि, तपाईँलाई थाहा छ हामीसँग 50वटा क्वेसन छन्। त्यो 50वटा क्वेसन मध्येमा अब हामीसँग के छ भन्नुहुन्छ भने हामीसँग टाइम कति छ, 45 मिनट टाइम छ हामी हो। 45 मिनटसम्म हामीले सबै क्वेसनको चाहिँ एन्सर चाहिँ यहाँहरूबाट आइसकेको हुनुपर्नेछ भन्ने कुरा चाहिँ साथीहरूले चाहिँ बुझ्नुहोला। अब यो जो जो साथीहरूले चाहिँ तपाईँहरूको चाहिँ लाइभबाट हेरिराख्नु भएको छ, कृपया एकचोटि तपाईँले सबैजना साथीहरूले एकचोटि सेयर गरिदिनुहोस्, एकचोटि सबैजना सेयर गर्नुहोस्। किन त भने आज शनिबार श्रृङ्खला हामी सकेसम्म के हो भन्नुहुन्छ भने तपाईँ जस्ता चाहिँ थुप्रो साथीहरू बुझ्नु भएको छ, तपाईँ जस्ता थुप्रो साथीहरू नेटको एक्सेसभन्दा बाहिर भएका साथीहरू हेर्नुहोस् त, केही साथीहरूले के हो भन्नुहुन्छ भने तपाईँहरू क्लास लिन मन हुँदाहुँदै पनि आर्थिक अवस्थाले गर्दा मैले क्लास लिन पाएको छैन, वास्तविक छ। कम्तीमा शनिबार श्रृङ्खलामा हामी धेरै कुरा डिस्कस गर्ने भएको कारणले यसले कम्तीमा लोकसेवा दिएर अगाडि बढ्ने साथीहरूलाई चाहिँ सबैभन्दा चाहिँ अलिकति सही बाटोतिर लगाउन चाहिँ कोसिस गर्छ। त्यो भएर यहाँहरू सबैजना साथी एकचोटि यहाँबाट जसले हेर्नु भएको छ, लाइभबाट हेर्नु भएको छ, लाइभबाट हेरेका सम्पूर्ण साथीहरू एकचोटि यसलाई सेयर गरेर वास्तविक छ कम्तीमा 100 प्लस यहाँले गराइदिनु र क्लासलाई मैले स्टार्ट गर्छु है। तपाईँहरू सबैजना क्लियर छ भन्नु भएको छ, ल ठिक छ, जो जसले क्लियर छ भनेर लेख्नु भएको छ सबैजना साथीले एकचोटि आफ्नो फेसबुकबाट र मजासँग एकचोटि तपाईँले चाहिँ अनि सेयर गर्नुहोस् है। 1 मिनट टाइम दिन्छु र 1 मिनटमा तपाईँहरू क्लासहरू चाहिँ म अगाडि बढाउँछु है। र तपाईँहरू के हो भन्नुहुन्छ भने र मसँग कमेन्ट गर्ने र यहाँले पनि सेयर गरेर विभिन्न ग्रुपहरूमा सेयर गर्यो भने हरेक शनिबार म तपाईँसँग जोडिन्छु, म तपाईँसँग जोडिन्छु। किन म तपाईँसँग किन जोडिरहेको छु त भन्नुहुन्छ भने अब हामीसँग इक्जाम नजिक नजिक छ, बुझ्नु भएको छ नि, कम्तीमा म जोडिनुपर्छ क्लासमा, शनिबार फिडब्याक चाहिँ मैले गर्नुपर्छ भनेर यता मेरो र 5 बजीबाट तपाईँहरूको चाहिँ के अरे 5:30 बजीबाट चाहिँ डाक्टर सञ्जीव सरको क्लासहरू पनि भएको यहाँलाई यो पनि थाहा छ। त्यो भएर के भन्नुहुन्छ भने यो शनिबार श्रृङ्खलामा चाहिँ म उपस्थित हुँदै गर्दा मैले बोलेको कुराहरू, मैले तपाईँलाई दिएको ज्ञानहरू चाहिँ सबै सकेसम्म के हो भने धेरै माछ धेरै साथीभाइ चाहिँ मा चाहिँ यहाँले चाहिँ एकचोटि इन्फर्मेसन चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। एकचोटि तपाईँहरू सबैजना साथीले एकचोटि चाहिँ अनि कृपया सेयर गरिदिनुहोस् एकचोटि है, यहाँ एकचोटि सेयर गर्नु, किनभने मैले तपाईँलाई यहाँबाट डेलिभरी गर्दै गर्दा र तपाईँले मैले भनेको केही कुराहरू यहाँले पनि मान्नुपर्नेछ, बुझ्नु भएको छ नि। तपाईँको आग्रहलाई मैले मध्यनजर गरेर र मैले भनेको छु शनिबार शनिबार म आफै प्रेजेन्ट हुन्छु। मैले यति भनिसकेपछि तपाईँले पनि विभिन्न ग्रुपहरूमा सेयर गरेर साथीभाइबाट चाहिँ मैले आज बिहान मात्र एकजना मलाई म्यासेज, लामो म्यासेज गर्नु, यति लामो म्यासेज गर्नुभएको थियो, म ऋण काटेर काठमाडौँ आउँदैछु सर भन्ने खालको म्यासेज गर्नुभएको थियो। यो कुरा अहिले सुनाएर अब साध्य पनि छैन, त्यो भएर चाहिँ यहाँहरूको चाहिँ एकचोटि सेयर गरिदिनु होला। म क्लासलाई अगाडि बढाउन सुरु गर्छु है। अब यतिले पुगेन, आजै तपाईँ लाइभमा हेर्ने करिब करिब हामी 200 प्लसजना साथीहरू छौँ, सबैजनाले कृपया एकचोटि किन क्लास ढिला नगरौँ र तपाईँहरू सबैजना साथीहरू एकचोटि मजासँग गएर चाहिँ एकचोटि सेयर गर्नुहोस् र त्यसपछि क्लासलाई म अगाडि बढाउँछु है। सबैजना साथीहरू, एकजना मात्रै होइन, सबैजना जो जो साथीहरू लाइभ हेर्दै हुनुहुन्छ र उहाँहरू लाइभ हेरेका साथीहरूले चाहिँ अनि मजासँग आएर चाहिँ यहाँले चाहिँ उ गर्नुपर्नेछ है। त्योभन्दा अगाडि म क्लास तयारी पनि म तपाईँको क्यामेरा स्यामेराहरू पनि म तयारी गर्दैछु, त्यो भएर ल ठिक छ। र तपाईँको यता पनि म हेर्दैछु सबैजनाले त्योभन्दा अगाडि चाहिँ अब हामीसँग पहिलो क्वेसन हामीसँग रहन्छ र पहिलो क्वेसन हामीसँग के छ भने म साथीहरूलाई क्वेसन अगाडि बढाएँ। पहिलो क्वेसन के छ भन्ने कुरा एकचोटि तपाईँहरूको चाहिँ क्वेसन यसो राखेको छ। क्वेसनमा यहाँलाई के भनेको छ त भन्नुहुन्छ भने साथीले ख्याल गर्नुहोला। र क्वेसन अलिकति थोरै क्वेसन र एग्रोनोमीसँग रिलेटेड क्वेसन छ हामीसँग। हामीसँग के छ भन्नुहुन्छ भने मैले भनिहालेँ बाली विज्ञानसँग हामीसँग रिलेटेड क्वेसन छ। अब यो क्वेसनले के भन्न खोजेको छ भन्नुहुन्छ भने हाल नेपालमा सूचित लिस्टबाट हटाइएका बालीका जातहरू कतिवटा छन् भनेर भनेको छ। हाल नेपालमा सूचित लिस्टबाट, यसको मतलब के हो भने डिनोटिफाई गरिएका भेराइटीहरू भन्न खोजेको, डिनोटिफाई गरिएका भेराइटीहरू भन्न खोजेको। र डिनोटिफाई गरिएका भेराइटीहरू चाहिँ हेर्नुहोस् त कतिवटा छन् भनेर भन्यो। अप्सन 200 भनेको छ एमा, बीमा 114 भनेको छ, अर्को सीमा 279 भनेको छ र डीमा 746 भनेको छ। अब यो तरिकाले तपाईँलाई क्वेसन आएको छ र म तपाईँहरूको चाहिँ मैले भनिसकेँ, मैले कहाँबाट हेर्दैछु भने तपाईँ लाइभबाट म हेर्दैछु, लाइभबाट हेरिरहेको छु र यहाँहरू एन्सर पनि म हेर्दैछु र सम्पूर्ण साथीहरूले चाहिँ एन्सर सकेसम्म एकदम फास्ट दिन कोसिस गर्नु होला। थोरै केही कुरा यसको बारेमा अलिकति केही कुराहरू चाहिँ म गर्छु है त। अब हेरौँ है, हामीले बुझ्ने एउटा चाहिँ तपाईँको अब अलिकति यो सँगसँगै हामीले अरू कुरा पनि बुझ्दछौँ। अब हेरौँ है, बिउ बिजन, अब हेरौँ है, एन 2045। अब हेरौँ है, नियमावली पहिला हामीसँग 2069 थियो भने अहिले हामीसँग 2081 छ। त्यसपछि अब अर्को हेर्नुहोस् त, बिउहरू मुख्यतया दर्ता चाहिँ दुई किसिमबाट हुन्छ, दुई किसिमबाट चाहिँ दर्ता हुन्छ। अब हेरौँ है, दुई किसिमबाट दर्ता हुन्छ र एउटा हामीसँग के छ भन्नुहुन्छ भने यो उन्मोचन विधि छ। हेर्नुहोस् है, एउटा हामीसँग के छ, उन्मोचन विधि छ, उन्मोचन विधि छ। त्यसपछि अर्को हामीसँग के छ भन्नुहुन्छ भने पञ्जीकरण छ है, पञ्जीकरण विधि छ है, पञ्जीकरण विधि छ यसरी है। त्यसपछि अर्को हामीसँग पञ्जीकरण गरिएका जातहरू दुई वर्ष परीक्षण, हेर्नुहोस् है, 2 वर्ष परीक्षण गर्नुपर्दछ। त्यसपछि अर्को हामीले के भनेका छौँ यहाँ, अर्को हामीले चाहिँ 3 वर्ष अथवा तीनवटा सिजनमा परीक्षण गर्नुपर्छ। हेर्नुहोस् है, परीक्षण गर्नुपर्छ, परीक्षण गर्नुपर्छ। हामी यसरी जान्छौँ, ठिक छ। त्यसपछि अर्को हामी कसरी जान्छौँ भनेर भन्नुहुन्छ भने जातहरू दर्ता गर्नलाई एउटा समिति छ हामीसँग। हामीसँग के छ, राष्ट्रिय बिउ बिजन समिति छ। हेर्नुहोस् है, राष्ट्रिय बिउ बिजन, हेर्नुहोस् त, राष्ट्रिय बिउ बिजन समिति छ हामीसँग। समितिमा कति सदस्य छ भन्नुहुन्छ भने 15 सदस्य हामीसँग समिति छ हो। अनि यसको अध्यक्ष चाहिँ को हुन्छ त भन्नुहुन्छ भने अध्यक्ष चाहिँ कृषि सचिव हुन्छ। हेर्नुहोस् है, कृषि सचिव हुन्छ। अर्को सदस्य सचिव को हुन्छ भन्नुहुन्छ भने सदस्य सचिव एसक्युसिसीको प्रमुख। हेर्नुहोस् है, एसक्युसिसीको प्रमुख भन्ने कुरा चाहिँ बुझ्नु होला है। बस ठिक छ। अब यति कुरा चाहिँ हामीले जान्नुपर्नेछ कि है, यति कुरा चाहिँ हामीले जान्नुपर्नेछ। र हामीले के कुरा जान्नुपर्नेछ भने पहिला सुरुमा बिउ बिजनको सूची लिस्टबाट हटाएका जातहरू भनेर भनेको छ। मैले यहाँलाई के भनेको छु भने नेपालमा डिनोटिफाई भेराइटीहरू कतिवटा छन् भनेर खोजिरहेको छु तपाईँलाई हो। र डिनोटिफाई भेराइटीहरू भनेको कस्तो हो भन्नुहुन्छ भने अनि के गर्छ त भन्नुहुन्छ भने पहिला सुरुमा यहाँले बुझ्नु होला, हामी दुईटा किसिमबाट चाहिँ के अरे जातहरू चाहिँ दर्ता गर्दछौँ। एउटा हामीसँग उन्मोचन विधि र अर्को पञ्जीकरण विधि। यो उन्मोचन विधि भनेको कस्तो हो भन्नुहुन्छ भने नेपालमा हेर्नुहोस् त है, तपाईँलाई नेपालमा विकास भएका जातहरू नार्कले के गर्छ भने कम्तीमा पनि दुईवटा सिजन के अरे तीनवटा सिजनमा अथवा तीनवटा वर्ष परीक्षण गर्छ र परीक्षण गर्ने बित्तिकै ठिक छ भन्यो भने उसले कताबाट जान्छ भने उन्मोचन विधिबाट चाहिँ दर्ता प्रक्रियामा जान्छ भन्ने कुरा बुझ्नु होला। अर्को पञ्जीकरण विधि भनेको कस्तो भन्नुहुन्छ भने प्रदेशबाट आएका जातहरू अथवा विदेशबाट आएका जातहरू अथवा नेपाल बाहेक बाहिरी मुलुकबाट चाहिँ नेपालमा प्रवेश गरेका जातहरू नार्कले के गर्छ, 2 वर्ष अथवा दुईटा सिजन ट्रायल गर्छ र त्यसबाट ठिक छ भन्यो भने कहाँ जान्छ त भन्नुहुन्छ भने त्यो चाहिँ उन्मोचन विधिबाट चाहिँ दर्ता प्रक्रियामा जान्छ। बास ठिक छ। अब पहिला के थियो भन्नुहुन्छ भने, यो चाहिँ तपाईँको चाहिँ 6 वर्ष थियो। हेर्नुहोस् त, यो चाहिँ तपाईँ 6 वर्ष थियो, ऊ चाहिँ 5 वर्ष थियो। पछि नयाँ 2081 चाहिँ नयाँ नियमावली आएर र नियमावली आउन बित्तिकै के भयो त, नियमावली आउन बित्तिकै के भयो त भन्नुहुन्छ भने तपाईँलाई चाहिँ पछि चाहिँ 3 वर्ष र अथवा 3टा सिजन, 2 वर्ष र अथवा चाहिँ 2टा सिजनबाट के भएको छ त भन्नुहुन्छ भने दर्ता प्रक्रियामा जाने गर्दछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब मैले तपाईँलाई भनिहालेँ, मैले तपाईँलाई के भने भने बाहिरबाट आयातित जातहरू अथवा बाहिरबाट ल्याएका जातहरूलाई कुन विधिबाट चाहिँ दर्ता प्रक्रियामा जान्छ भनेर सोध्छ, त्यति बेला पञ्जीकरण विधिबाट, कुनबाट? पञ्जीकरण विधिबाट भन्ने कुरा बुझ्नु होला। अर्को नेपालमा विकास भएका जातहरू हेर्नुहोस् है, नेपालमा विकास भएका जातहरू अथवा चाहिँ हेर्नुहोस् त यो जातहरू चाहिँ अनि कुन विधिबाट भनेर सोध्छ, उन्मोचन विधिबाट। यहाँलाई के थाहा छ भन्नुहुन्छ भने कृषि डायरीमा यहाँले हेर्नुहुन्छ एउटा चाहिँ तपाईँको पञ्जीकृत जातहरू भन्ने छ, अर्को हामीसँग के छ भने उन्मोचन जातहरू छ। र लोकसेवामा इक्जामको भएको हिसाबले पञ्जीकृत जातहरू त्यति धेरै नपढ्दा पनि केही फरक पर्दैन र पढ्नै पर्यो भने यो वर्ष मात्रै सिफारिस भएका पञ्जीकृत जातहरू पढ्नुपर्ने छ भन्ने कुरा बुझ्नु होला। अब के हुन्छ, अब हामीसँग के हुन्छ भने यहाँ एउटा दर्ता भन्ने हुन्छ, बास ठिक छ। अब यो दर्ता समिति तपाईँलाई दिन्छ नि, राष्ट्रिय बिउन समिति अध्यक्ष को हुन्छ भनेर सोध्छ, कृषि सचिव हुन्छ। सदस्य सचिव को हुन्छ भन्नुहुन्छ भने एसकेयुसिसीको प्रमुख हुन्छ। कति सदस्य भन्ने बित्तिकै 15 सदस्य कमिटीहरू हुन्छ भन्ने कुरा बुझ्नु होला। अब अर्को हामीले के भनेका छौँ त भने, अर्को हामीले के भनेका छौँ भन्नुहुन्छ भने जो थोरै अलिकति हेर्नुहोस् त बिउ बिजन एनका कुरा गर्नुहोस् त, हामीलाई चाहिँ के थियो भन्नुहुन्छ भने बिउ बिजन एन हेर्नुहोस् त, बिउ बिजन एन हामीसँग 2045 थियो हेर्नुहोस् त। हामीले के भनेका छौँ, नीति चाहिँ 2056 हो भनेर हामीले भनेका छौँ। र अर्को हामीले के भनेका छौँ भन्दा नियमावली 2069 थियो, पछि त्यो नियमावली के भयो त भन्नुहुन्छ भने खारेज भएर नयाँ नियमावली चाहिँ 2081 आएको छ भन्ने कुरा यो पनि यहाँलाई चाहिँ मैले क्लासमा पढाएको छु। अब हेर्नुहोस् त, अब यो त यहाँले सामान्य चाहिँ बुझिहाल्नु समस्या भएन। तपाईँलाई कहिलेकाहीँ दिन्छ क्या, जातहरू उन्मोचन कसले गर्छ, जातहरू दर्ता कसले गर्छ, जातहरू पञ्जीकरण कसले गर्छ, जातहरू सूचीबाट हटाउने काम गर्छ, यो सबै काम कसले गर्छ भन्नुहुन्छ भने हाम्रो राष्ट्रिय बिउन समिति छ। यो राष्ट्रिय बिउन समिति निर्णय गर्छ, यसको कारण कसले गर्छ भने यसको सचिवालय भनेको एसक्युसिसी हो, सिड क्वालिटी कन्ट्रोल सेन्टरमा चाहिँ। अनि यो के हो, एसक्युसिसी चाहिँ के हो भन्नुहुन्छ भने राष्ट्रिय बिउन समितिको सचिवालय हो। यो सबै काम कसले गर्छ भने यो सचिवालयले गर्दछ भन्ने कुरा साथीहरूले चाहिँ बुझिराख्नु होला। अब यतिले मात्र यसको बारेमा पुग्दैन, आजै तपाईँलाई यसको बारेमा केही कुरा चाहिँ आजै म तपाईँलाई भन्छु। हेर्नुहोस् त, एउटा हामीसँग के छ हेर्नुहोस् है, हामीले यसरी बाँडेको छ हेर्नुहोस् त, यसरी मैले तपाईँलाई बाँडेको छु, एकचोटि हेर्नु होला साथी। हेर्नुहोस् त, मैले यसलाई दुई भागमा चाहिँ हामीले बाँडेका छौँ। एउटा हामीले के भनेका छौँ त भन्नुहुन्छ भने हेर्नुहोस् त है, अनि खुल्ला हेर्नुहोस् त, अनि सेची जात भनेका छौँ, हेर्नु है, जात भनेका छौँ। र यता हामीले के भनेका छौँ भने वर्णशङ्कर जात भनेका छौँ। यो जातहरू के हुन्छ भनेका साथीहरू हरेक वर्ष चेन्ज हुन्छ यो जातहरू, र हरेक वर्ष सँगसँगै बिच बिचमा पनि चेन्ज हुन्छ यो जातहरू। यो बिचमा चेन्ज हुँदै गर्दा तपाईँले मैले भनिहालेँ यही जातहरू हामीले पढ्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला बास, ठिक छ। अब हेर्नुहोस् त, अब हामीसँग के छ हेर्नुहोस् त, एउटा उन्मोचनबाट दर्ता भनेको छ हेर्नुहोस् त, एउटा के भनेको छ हेर्नुहोस् त, यहाँ तपाईँलाई हेर्नुहोस् त, यो उन्मोचन हेर्नुहोस् त, मैले अगाडि भनिहालेँ उन्मोचनबाट हेर्नुहोस् त दर्ता एउटा यहाँ, त्यसपछि अर्को यहाँ, यहाँ पनि दर्ता भनेर राखेको छ। यसले तीन क्याटेगोराई चाहिँ राखेको छ। अर्को हेर्नुहोस् त, अर्को यहाँ आयाती दर्ता भनेको छ क्या, हेर्नुहोस् त, आयाती दर्ता भनेर यसरी तपाईँलाई भनेको छ। अब हेर्नुहोस् त, यसको कति हो र यसको कति हो भनेर मैले तपाईँलाई भनिरहेको छु। हेर्नुहोस् त, अब हामीले के भन्छ हेर्नुहोस् त, यसको चाहिँ हेर्नुहोस् त 303वटा छन्, अनि यसको यहाँ कतिवटा छन्, 12वटा जातहरू छ भन्न खोजेको है। अर्को हेर्नुहोस् त, यहाँ अर्को 79वटा छ, र त्यसपछि अर्को हेर्नुहोस् त यहाँ कतिवटा छ, 5वटा जातहरू छ। अर्को आयाती दर्ता हेर्नुहोस् त, यहाँ 42वटा छ, यहाँ 279वटा भएको, ठिक छ। यति कुरा चाहिँ हामीले चाहिँ पढ्नै पर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला। कहिलेकाहीँ तपाईँलाई के भन्न दिन्छ भने, कहिलेकाहीँ तपाईँलाई के भन्न दिन्छ भने हेर्नुहोस् त, उन्मोचनबाट चाहिँ कतिवटा, 303वटा वर्णशङ्कर हो भने, अनि खुल्ला सेन्सी चाहिँ 303वटा, वर्णशङ्कर कतिवटा, 12वटा। यसरी दर्ता कतिवटा हुन्छ भने 79वटा हुने, वर्णशङ्कर चाहिँ दर्ता 5वटा। यसरी आयाती दर्ता कतिवटा, 42वटा भने कति हो, 279वटा बास, ठिक छ। अब साथीहरू मैले कमेन्ट हेर्छु र मैले तपाईँलाई यति पढेर पुग्दैन साथीहरू, यसको बारेमा हामीले क्लासमा पनि धेरै कुराहरू चाहिँ यसका भित्रभित्र गएर चाहिँ अङ्ग अङ्गमा गएर पनि हामीले चाहिँ क्लासहरू चाहिँ पढेका छौँ। अब धेरैजना जस्तै यहाँ ज्ञानो शिवा र काली भट्टराई हेर्नुहोस् त, त्यसपछि अर्को मनिषा यादव, यशोदा बस्नेत, सृजना के अरे पुडासैनी र अर्को हेर्नुहोस् त, यो सम्पूर्ण साथीहरू सबैजना साथीहरूले चाहिँ राइट एन्सर दिनु, जस्तै ज्ञानेन्द्र महतो हेर्नुहोस् त, लगायत साथीहरू हेर्नुहोस् त, रणवीर शाह हेर्नुहोस् त, र अनि परिमिला लम्साल वास, ठिक छ। यो सबैजना साथीहरूले चाहिँ 200वटा भनेर भन्नुभएको छ र यसको राइट एन्सर पनि के हो त भने 200 भन्ने कुरा बुझ्नु होला। र पहिलो क्वेसन सबैजनाले मिलाउनु भएको छ। अब म तपाईँसँग दोस्रो क्वेसनतिर चाहिँ अगाडि बढ्छु है त। ल ठिक छ, खडक बोर्डले 200 भनेर भन्नुभएको छ, ढिला भयो, अलि फास्ट कमेन्ट चाहियो है त। अब अर्को हामीसँग क्वेसन के छ भने सुदूरपश्चिम प्रदेशमा कतिवटा चाहिँ सुपर रहेका छन् भनेर भनेको छ। अब सुदूरपश्चिम प्रदेशको पनि तपाईँलाई एक्जाम आउँदैछ है। अब हामीसँग के छ, एउटा हामीसँग चाहिँ 2वटा छ, अर्को हामीसँग 3वटा छ, अर्को हामीसँग 4वटा छ, अर्को हामीसँग 5वटा छ। अब यहाँहरूको चाहिँ कमेन्ट सुरु हुनेछ। म तपाईँहरूको कमेन्टहरू चाहिँ लाइभबाट हेरिरहेको छु भन्ने कुरा साथीले चाहिँ बुझिराख्नु पर्ला है। ल ठिक छ।
2 को बी भन्नु भएको छ अमृतनाथ। दीपक कुमार पटेल 2 को 2 भनेर भन्नुभएको छ र त्यस 2 को बी भनेर भन्नुभएको छ र अमृता त्यसपछि अनि अर्को गीता छगुन्ना के छ गीता बहिनी 2 पटक भन्न दुईटा भनेर भन्नुभएको छ र त्यसपछि चाहिँ अर्को चाहिँ अर्को तपाईँको सिन्जनाले चाहिँ 2 को 2 भनेर भन्नुभएको छ। अर्को जम्मा बाली कति छन् भनेर भन्नुभएको छ, त्यो आउला। त्यसपछि अर्को चाहिँ अनु बोहराले 30वटा भनेर भन्नुभएको छ, के अरे 3टा भनेर भन्नुभएको छ। रुपेश शाहले चाहिँ बी भन्नुभएको छ। आरतीले सी के अरे 3टा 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 भनेर भन्नुभएको छ र त्यसपछि अरू ज्ञानेन्द्र महत्वले चाहिँ बी भनेर भन्नुभएको छ र त्यसपछि आलु गहुँको भनेर भन्नुभएको छ, कृषि लोकसेवा भनेर भन्नुभएको छ र त्यसपछि धान गहुँ आलु भनेर भन्नुभएको छ। अब हेरौँ है त, अब के हो भने यसको बारेमा तपाईँले कमेन्ट गर्दै जानु होला। म तपाईँको थोरै यसको बारेमा अलिअलि केही कुराहरू चाहिँ लेख्छु, अलिअलि केही कुरा चाहिँ लेख्छु है त। यसको बारेमा अलिकति केही कुरा लेखौँ र त्यसपछि तपाईँलाई म अगाडि बढ्छु है त। बास ठिक छ। पहिला सुरुमा हामीले यो जान्दै गर्दा, के कुरा जान्नुपर्नेछ भन्नुहुन्छ भने यसको बारेमा पहिला हामीले के कुरा जान्नुपर्नेछ भन्ने कुरा ख्याल गर्नु होला। अब हेरौँ है, 11वटा बालिका, अब हेरौँ है, 11वटा बालिका कतिवटा, 206वटा जोन, कतिवटा, 206वटा जोन, यो बिर्सिनु भएन, नम्बर 1 बास ठिक छ। र त्यसपछि अर्को के बिर्सिनु भएन त भन्नुहुन्छ भन्नुहोस् त, 24वटा बालिका हेर्नुहोस् त, 24वटा बालिका हेर्नुहोस् त, बालिका जोन यो सुपर जोन है, यो सुपर जोन है, यो सुपर जोन है यो। त्यसपछि अर्को हेर्नुहोस् त, 24वटा बालिका 206वटा चाहिँ जोन, कतिवटा, यतिवटा जोन छन्, ठिक छ। त्यसपछि अब अर्को हामीसँग के छ भन्नुहुन्छ भने, अर्को हामीसँग के छ भन्नुहुन्छ भने जोन हेरौँ है, जोन र सुपर जोन। अब हेरौँ है, सुपर जोन कसले सञ्चालन गर्छ भन्नुहुन्छ भने सङ्घीय सरकारले, हेरौँ है, सङ्घीय सरकारले। त्यसपछि अर्को हामीसँग हेर्नुहोस् त, अनि पकेट कसले सञ्चालन गर्छ, स्थानीय तहले, हेर्नु है, स्थानीय तहले, हेर्नुहोस् त, स्थानीय तहले। त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने ब्लक कसले सञ्चालन गर्छ भनेर सोध्छ, ब्लक कसले गर्छ, प्रदेशले सञ्चालन गर्छ, कसले, प्रदेशले सञ्चालन गर्छ भन्ने कुरा बुझ्नु होला है। त्यसपछि अर्को हेर्नुहोस् त, अब यो क्वेसन गरिसके तपाईँलाई अर्को क्वेसन पनि म तपाईँलाई क्वेसन मार्कहरू पनि गर्छु। र अब हेर्नुहोस् त, अब धेरैजना साथीहरूले चाहिँ राइट एन्सर मिलाउनु भएको छ र सुदूरपश्चिम प्रदेशमा कतिवटा सुपर जोन भन्दा हामीसँग हेर्नुहोस् त 11वटा होइन र भनेर भन्नुभएको छ। मैले त्यही त भने 11वटा बालिका हेर्नुहोस् त कतिवटा, हेर्नुहोस् त 21वटा सुपर जोन भनेको है, 21वटा, 11वटा बालिका 21वटा सुपर जोन भनेको है, बास ठिक छ। अब हेरौँ है त, अब यसमा चाहिँ के हो भन्नुहुन्छ भने कि अब तपाईँलाई दिन्छ, तपाईँलाई कसरी दिन्छ भन्नुहुन्छ भने सुदूरपश्चिम प्रदेशमा चाहिँ कतिवटा सुपर जोन भन्दा 3टा सुपर जोन। यो 3टा सुपर जोन मध्येमा हेर्नुहोस् त, एउटा हामीसँग चाहिँ गहुँको कहाँ छ, कैलालीमा छ, गहुँको कहाँ छ, कैलालीमा छ। अर्को हामीसँग धानको कहाँ छ, कञ्चनपुरमा छ, कञ्चनपुरमा छ। र आलुको कहाँ छ हामीसँग, डडेलधुरामा छ, कहाँ छ, डडेलधुरामा छ। सुदूरपश्चिम प्रदेशमा चाहिँ 3टा सुपर जोन छ भन्ने कुरा हामीले बुझ्दछौँ। अब यो 3टा सुपर जोन मध्येमा साथीले हेर्नु होला, अब हामीसँग के छ भन्नुहुन्छ भने अब हेरौँ है त, अब हामीसँग के छ भने यसलाई पनि साथीले बिर्सिनु भएन। अब हामीसँग कतिवटा बालीको हेर्नुहोस् सुपर जोन भन्दाखेरि 11वटा बाली हेर्नुहोस् त, कतिवटा बालीको हेर्नुहोस् त, 11वटा बालीको भन्ने कुरा बुझ्नु होला एउटा। अनि अर्को चाहिँ हेर्नुहोस् त, अब अर्को हामीसँग चाहिँ जोन चाहिँ कतिवटा भन्नुहुन्छ भने 24वटा जोन, कतिवटा, 24वटा चाहिँ बालिका, 206वटा चाहिँ जोनहरू नेपालमा अहिले सञ्चालित छ भन्ने कुरा हामीले भनेका छौँ। अर्को हामीले के भनेका छौँ भने जोन र सुपर जोन चाहिँ कसले सञ्चालन गर्छ भनेर सोधेका छौँ, सङ्घले गर्छ, कसले गर्छ, सङ्घले गर्छ। सबैभन्दा ठुलो के हो? या सबैभन्दा ठुलो सुपर जोन हो, अलिकति सानो जोन हो, अलिकति सानो ब्लक हो र लास्टमा के छ भने पकेट हो भन्ने कुरा पनि हामीले बुझ्दछौँ। अर्को हामीले के कुरा बुझ्दछौँ भने ब्लक चाहिँ प्रदेशले सञ्चालन गर्छ, प्रदेशले। र अर्को हामीले के भन्दछौँ त भन्नुहुन्छ भने अनि अर्को हामीसँग चाहिँ अनि पकेट चाहिँ स्थानीय तहले चाहिँ सञ्चालन गर्छ भनेर भनेका छौँ। यो यति मात्रै पढेर पुग्दैन, मैले यसको बारेमा तपाईँलाई क्लासमा धेरै कुराहरू पढाउँछु र सुदूरपश्चिमको हकमा र यो क्वेसनको सोधेको हकमा चाहिँ हामीसँग कतिवटा छ, 3टा सुपर जोन छ भन्ने कुरा साथीले बुझ्नु होला। कतिवटा बालीको भन्दा दुईटा के अरे 3टा बालीको 3टा सुपर जोन, गहुँ धान आलु भनेको चाहिँ 3टा बाली 3 ठाउँमा चाहिँ सुपर जोन छ भन्ने कुरा क्लियर भएर साथीले बुझ्नु होला। यसको पनि धेरैले चाहिँ राइट एन्सर दिनुभएको छ। एउटा क्वेसन तपाईँलाई सोध्छु, अब मलाई एउटा क्वेसन भन्नुहोस्, एउटा क्वेसन मलाई भन्नुहोस्, एउटा क्वेसन मलाई भन्नुहोस् अब है। सबैभन्दा बढी सुपर जोन कतिको परेको रहेछ है, भयो सुपर जोन भएको प्रदेश कुन हो भनेर सोध्यो। मलाई एन्सर भन्नुहोस् अब कुन हो भनेर। कमा कर्णाली, खमा सुदूरपश्चिम, सुदूरपश्चिम, गमा लुम्बिनी, लुम्बिनी, घमा कोशी। अब मलाई भन्नुहोस्, मलाई भन्नुहोस् अब सबभन्दा बढी चाहिँ सुपर जोन कहाँ हो भनेर मलाई भन्नुहोस्। अब कति पढाइ रहेछ भने यसबाट थाहा हुन्छ क्या अब, यसबाट थाहा हुन्छ क्या अब। ठिक छ, यसबाट कसले कति पढ्छ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ क्या। धेरैले बिगार्नु है, धेरैले बिगार्नु है, धेरैले बिगार्नु है, धेरैले बिगार्नु है, धेरैले बिगार्नु भएको छ है, धेरैले बिगार्नु भएको छ, धेरैले बिगार्नु भएको छ है, धेरैले बिगार्नु भएको, धेरैले बिगार्नु भएको छ। यस्तो होइन है, यस्तो होइन है, यस्तो होइन है। तपाईँले अरू त हाम्रो ड्याङ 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 लाएर पढ्नुभयो, ड्याङ ड्याङ लाएर पढ्नु भएन है। तपाईँले ड्याङ ड्याङ लाएर पढ्नुभयो हो, पढ्नुभयो, र यो चाहिँ तपाईँले पढ्नु भएन क्या, यो चाहिँ पढ्नु भएन। लुम्बिनीमा कतिवटा छ हेर्नुहोस् त, सबैभन्दा बढी छ हेर्नुहोस् त, लुम्बिनी प्रदेशमा चाहिँ सुपर जनसङ्ख्या छ भन्ने कुरा साथीले बुझ्नु होला। सबभन्दा बढी कहाँ छ? लुम्बिनीमा छ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है त। कहाँ छ? लुम्बिनीमा छ भन्ने कुरा बुझ्नुहोस्। अब दुईटा क्वेसन हामीसँग समाधान भयो है त। अब क्वेसन नम्बर 3 तिर अगाडि बढ्छु। 3 मा हामीलाई के भन्छ? विषादीको आयात सम्बन्धी दर्ता तथा खारेज कसले गर्छ भनेर सोध्यो। अब हेरौँ है, यो कहाँबाट आएको क्वेसन? सेवाबाट, सेवाबाट आएको क्वेसन हो। सेवाको कुन च्याप्टरबाट? संविधान भन्ने च्याप्टरबाट आएको क्वेसन हो। तपाईँलाई क्वेसन के भन्न सोध्यो? विषादीको आयात सम्बन्धी दर्ता तथा खारेज कसले गर्छ भनेर सोध्यो। कमा स्थानीय सरकार, खमा प्रदेश सरकार, गमा सङ्घीय सरकार र घमा माथिका सबै। यो अप्सन चाहिँ यहाँलाई दियो। अब यहाँहरूको एन्सर चाहिँ सुरु हो। सन्दीप यादवको पहिलो कमेन्ट, सन्दीप पहिलो कमेन्ट डी भनेर भन्नुभएको छ, डी भनेर भन्नुभएको छ। पहिलो कमेन्ट सन्दीप यादवको है। अरू साथीहरू, अरू साथीहरू, अरू साथीहरू, अरू साथीहरू, ल ठिक छ। अलिकति यसको बारेमा केही कुराहरू पनि यहाँ लेख्छु, केही कुराहरू चाहिँ यहाँ लेख्छु है त। कृषि अनुसन्धान प्रयोगशाला, कृषि अनुसन्धान प्रयोगशाला हेर्नुहोस् त। त्यसपछि अर्को हेर्नुहोस् त, प्रयोगशाला स्थापना सञ्चालन, स्थापना र सञ्चालन, सबको कमेन्ट सञ्चालन एउटा, राइट। त्यसपछि अर्को हेर्नुहोस् त, रासायनिक मल खरिद आयात हेर्नुहोस् त, रासायनिक मल खरिद कमा आयात। त्यसपछि अर्को हेर्नुहोस् त, बिमा, बिमा अर्को बजार प्रवर्धन, बजार प्रवर्धन। तपाईँहरू कमेन्ट, कमेन्ट एकदम फास्ट कमेन्ट, एकदम फास्ट कमेन्ट, एकदम फास्ट कमेन्ट है। त्यसपछि अर्को चाहिँ जात पञ्जीकरण, जात पञ्जीकरण। अब हेरौँ है त, अब यति सँगसँगै पहिला सुरुमा यहाँले के कुरा पनि बुझिराखिदिनु पर्यो भने, यहाँले के कुरा पनि बुझिराखिदिनु पर्यो भने मैले तपाईँलाई भनिहाल्नुहोस् त, तपाईँले के कुरा पनि बुझिराखिदिनु पर्यो भन्नुहुन्छ भने, र टोटलमा साथीले हेर्नुहोस् है, तपाईँलाई टोटलमा साथीले हेर्नु होला। र मैले पनि तपाईँलाई भनेको छु, र मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने, जुन विषादी सम्बन्धी हामीले के भनेका छौँ भन्नुहुन्छ भने, यो विषादी इलेक्सनमा कुरा गर्छु। जब नेपालको संविधान 2072 जारी भयो र नेपालको संविधान 2072 जारी गरिसकेपछि यसले के भन्यो भन्नुहुन्छ भने खाद्य सम्प्रभुता र खाद्य सुरक्षाको ग्यारेन्टी पनि गर्यो। खाद्य सुरक्षा र सम्प्रभुता ग्यारेन्टी कुन संविधानले भन्नुहुन्छ भने नेपाल संविधान 2072 भनेर भन्न पर्यो। अर्को हामीले के कुरा भन्न पर्यो भन्नुहुन्छ भने, र मैले तपाईँलाई भनेको छु नेपालको संविधानमा हेर्नुहोस् त, टोटल हामीसँग भएका चाहिँ कतिवटा त भने धारा 16बाट धारा 46सम्म चाहिँ भएका 31वटा मौलिक हकहरू र 31वटा मौलिक हकमा चाहिँ खाद्य सम्बन्धी धारा 36मा पर्छ भन्ने कुरा हामीले भनेका छौँ। त्यो धारा 36मा भएका कुराहरू मध्येमा हेर्नुहोस् त, त्यो भित्र कतिवटा कुरा गरेका छन्, 3टा कुराको चाहिँ व्यवस्था गरेको छ। अर्को राज्यका नीति हेर्नुहोस् त, राज्यका नीति अन्तर्गत हेर्नुहोस् त, नेपाल संविधान 2072 को भाग 4 को धारा 51 को 9 मा के छ भन्नुहुन्छ भने कृषि र भूमि सुधार सम्बन्धी नीतिको व्यवस्था गरेको छ। र कृषि र भूमि सुधार सम्बन्धी नीतिमा के छ भन्नुहुन्छ भने पाँचवटा कुराहरू चाहिँ गरिएको छ। पाँचवटा कुरा मध्येमा चाहिँ के हो भन्नुहुन्छ भने मैले तपाईँलाई हेर्नुहोस् त, वैज्ञानिक भूमि सुधार गर्ने, कृषिको व्यवसायीकरण आधुनिकीकरण गर्ने वास्तविक छ, अर्को चाक्लाबन्दी खेती प्रविधि गर्ने र यस्ता कुराहरू समेत चाहिँ पाँचवटा कुराको व्यवस्थापन गरेको छ भन्ने कुरा यो पनि बिर्सिनु भएन, सामान्यता मैले तपाईँलाई भनेको। र अर्को मैले तपाईँलाई के भनेको छु हेर्नुहोस् त, अर्को मैले तपाईँलाई के भनेको छु भने जब संविधान जारी भइसकेपछि सङ्घको अधिकार छुट्टै, प्रदेशको अधिकार छुट्टै, अर्को सङ्घ र प्रदेशको साझा अधिकार छुट्टै, स्थानीयको अधिकार छुट्टै र सङ्घ प्रदेश स्थानीयको त साझा अधिकार, यो पनि मैले तपाईँलाई पढाएको छु। अब हामीसँग के हो भन्नुहुन्छ भने विषादी आयात जहिले पनि के हुन्छ भने बाहिरबाट आउने विषादीहरू, जहिले पनि बाहिरबाट आउने विषादीहरू के हुन्छ त भन्नुहुन्छ भने पहिले हेर्नुहोस् त, जहिले पनि कहिलेकाहीँ तपाईँलाई दर्ता दिन्छ नि, ख्याल गर्नुहोस् है, कहिलेकाहीँ तपाईँलाई के दिन्छ, दर्ता भन दिन्छ। हेर्नुहोस् है, तपाईँलाई के भन दिन्छ, दर्ता भन दिन्छ। कहिलेकाहीँ तपाईँलाई बाहिरबाट आएका जातहरू के गर्नुपर्छ भनेर सोध्छ, कमा पञ्जीकरण खमा दर्ता भन दिन्छ। जातहरू पञ्जीकरण गर्ने हो, जातहरू के गर्ने, पञ्जीकरण गर्ने हो र दर्ता विषादी चाहिँ हकमा के हो भने दर्ता गर्ने हो भन्ने कुरा बुझ्नु होला। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने बाहिरबाट आएका विषादीहरू चाहिँ दर्ता गर्ने बात ठिक छ। चाहे हेर्नुहोस् है, चाहे के हो भने विषादीको पञ्जीकरण गर्ने, सुन्नुहोस् है, विषादीको पञ्जीकरण गर्ने, विषादीको दर्ता गर्ने, विषादीको दर्ता गर्ने, अनि विषादी प्रतिबन्ध गर्ने, विषादी प्रतिबन्ध गर्ने बात ठिक छ। अर्को चाहिँ के हो भन्नुहुन्छ भने विषादी संश्लेषण गर्ने, विषादी संश्लेषण गर्ने यो कसले गर्छ भन्नुहुन्छ भने हामीसँग एउटा मात्र निकाय PQPMC plant quarantine and pesticide management सेन्टरले के गर्छ भने यो सबै काम गर्दछ भन्ने कुरा बुझ्नु होला। अब यो PQPMC चाहिँ कसको अड्डा हो त भन्नुहुन्छ भने प्रदेशको कि त, स्थानीय हो कि त, सङ्घको कि त भन्दा यो के हो भने PQPMC चाहिँ सङ्घको अड्डा हो। त्यो भएर के हो भने विषादी आयात सम्बन्धी चाहिँ अनि कसले गर्छ भन्नुहुन्छ भने सङ्घीय सरकारको अथवा सङ्घको अधिकारको चाहिँ क्षेत्रभित्र पर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। यो विषादी मात्रै पढेर पुग्दैन साथीहरू, मैले तपाईँलाई के भनेको छु भने कृषि र पशु सम्बन्धी क्वारेन्टाइन हेर्नुहोस् है, कृषि र पशु सम्बन्धी क्वारेन्टाइन चाहिँ कसको क्षेत्र अधिकारभित्र, कृषि अनुसन्धान परीक्षालाई स्थापना सञ्चालन कसको क्षेत्राधिकारभित्र, रासायनिक मल हेर्नुहोस् त, यहाँ तपाईँलाई भनेको छु हेर्नुहोस् त, रासायनिक मल हेर्नु, रासायनिक मल अनि खरिद अनि आयात अनुगमन कसको, यसैको, जातहरू पञ्जीकरण कसको, सङ्घै, कृषि बिमा कसको, सङ्घको, बजार प्रबन्धन कसको, सङ्घको, बास ठिक छ। यो सबै चाहिँ के हो त भने सङ्घीय सरकारको चाहिँ अधिकारभित्र पर्छ भन्ने कुरा बुझ्नु होला। र यहाँलाई मैले के पनि भनेको छु भने, यहाँलाई मैले के भनेको छु त भन्नुहुन्छ भने कृषि र पशु सम्बन्धी क्वारेन्टाइन चाहिँ कसको क्षेत्रभित्र पर्छ भनेर सोध्छ, त्यति बेला सङ्घीय चाहिँ चाहिने सरकारको क्षेत्रभित्र पर्छ भन्ने कुरा बुझ्नु भएन। यो पनि तपाईँलाई चाहिँ सोध्ने क्वेसनभित्र चाहिँ पर्दछ भन्ने कुरा चाहिँ बुझ्नु होला है। अब धेरैजना साथीले चाहिँ मिलाउनु भएको छ र केही साथीले बिगार्न पनि भएको छ, केही साथीले बिगार्न पनि भएको छ र बिगार्ने काम कृपया यहाँले नगरिदिनु होला। र तपाईँहरू धेरैजना साथीहरूले चाहिँ पक्कै पनि मिलाउनु भएको छ। मैले तपाईँहरूको हेरेको जस्तै सुरेन्द्र धामी के छ होइन, र त्यसपछि अर्को अनि आर्जु खड्का हेर्नुहोस् त, र अर्को सविता झा हेर्नुहोस् त, त्यसपछि लगायत साथीहरू हेर्नुहोस् त, लगायत के हो भन्नुहुन्छ भने 3 नम्बरको राइट आन्सर के रहेछ भन्नुहुन्छ भने स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारमा दिएको छ। अब हामीसँग के छ भने सङ्घीय सरकार चाहिँ राइट एन्सर हो भन्ने कुरा चाहिँ बुझ्नु होला है। क्वेसन नम्बर 3 पछि अब म क्वेसन नम्बर 4 तिर अगाडि बढ्छु। 4 मा हामीलाई के भनेको छ, गोबर ग्यास मिथेन मात्रा, गोबर ग्यासमा मिथेनको मात्रा कति प्रतिशत हुन्छ भनेर भनेको छ। हेर्नुहोस् है, गोबर ग्यासमा मिथेनको मात्रा कति प्रतिशत हुन्छ भनेर सोध्यो हो। अब यहाँ अप्सन के भनेको छ तपाईँलाई, अब हेर्नु है, अप्सन तपाईँलाई के भनेको छ भने, अप्सन तपाईँलाई के भनेको छ भन्नुहुन्छ भने अप्सनमा हेर्नु होला, तपाईँलाई एउटा 30 देखि 40% हुँदो रहेछ गोबर ग्यासमा। हामीसँग गोबर ग्यास भनेर थाहा छ नि होइन र भने, गोबर ग्यास थाहा छ नि होइन र भने। त्यसपछि अर्को हामीसँग के छ, 40 देखि 50 छ, अर्को 50बाट 70 छ, अर्को 70 देखि 80% चाहिँ भनेको छ। गोबर ग्यासमा चाहिँ मिथेनको मात्रा चाहिँ कति हुन्छ भन्न खोज्यो। गोबर ग्यास हामी सबैले गाउँघरमा पहिला बनाउँथ्यौँ नि त होइन र भने जस्तै पहिला हामीले गोबर ग्यासबाट बत्ती पनि बनाएको, गोबर ग्यासबाट बत्ती पनि बनाएको, अनि गोबर ग्यास भने लेदो बुझ्नु भएको छ, त्यो लेदो पनि हामीले बनाएको हेर्नुहोस् त। जस्तै दीपक थारूले 4 को सी भनेर भन्नुभएको छ, ज्ञानेन्द्र सी भनेर भन्नुभएको छ, सविताले सी भनेर भन्नुभएको छ, र त्यसपछि अर्को चाहिँ हेर्नुहोस् आरती कुशवाहाले सी भनेर भन्नुभएको छ, अनु बरमले सी भनेर भन्नुभएको छ, सिर्जना बुढासनले सी भनेर भन्नुभएको छ, सुमित्रा केसी सी भनेर भन्नुभएको छ, र त्यसपछि रुसन कुशवाहाले सी भनेर भन्नुभएको छ, अनि त्यसपछि कृषि लोकसेवा छलफलले पनि तपाईँ सी भनेर भन्नुभयो सी भने सी भनेर भन्नुभएको छ। त्यसपछि अर्को हेर्नुहोस् त, अब अर्को पनि म तपाईँलाई हेरिरहेको छु हेर्नुहोस् त, अर्को पनि म तपाईँलाई हेरिरहेको छु हेर्नुहोस् त। ल ठिक छ। अरू साथीहरू पनि कमेन्ट, अरू साथीहरू यति मात्रै कमेन्ट पुग्दैन, अरू साथीहरू पनि चाहिँ यहाँले चाहिँ कमेन्ट है, अरू साथीहरू एकदमै कमेन्ट है। तपाईँहरू जति चाहिँ तपाईँहरू एक्टिभ हुनुहुन्छ र त्यति तपाईँलाई चाहिँ मजबुत हुने। यसले के बनाउँछ भने एकदम यो चाहिँ यो जुन शनिबार श्रृङ्खला जुन छ नि, यसले के हो भन्नु साँच्चीकै मेरो क्षमता के छ भन्ने कुराको पनि मजबुत यहाँलाई बनाउनेछ। त्यो भएर के हो भन्नुहुन्छ भने जस्तै अमृतानाथले चाहिँ ए भनेर भन्नुभएको छ, जस्तै अमृतनाथले पनि अनि ए भनेर भन्नुभएको छ, र त्यसपछि अरू साथीहरू पनि, अरू साथी एकजनाले मात्रै पनि होइन, अरू साथीले पनि यसको चाहिँ राइट एन्सर चाहिँ यहाँले चाहिँ सुरु गर्नुपर्नेछ है, राइट एन्सर सुरु गर्नुपर्नेछ है। त्यसपछि अर्को ध्रुव थापा सी हेर्नुहोस् त, त्यसपछि अरूजना अरू अरू साथी हेर्नुहोस् त, अरू साथीहरू। र एउटा कुरा के हो भन्नुहुन्छ भने मैले तपाईँलाई मिथेन ग्यासको कुरा गर्दै गर्दा हेर्नुहोस् है, मैले तपाईँलाई के हो भने मिथेन ग्यासको कुरा गर्दै गर्दा अरू कुरा पनि के छ भन्नुहुन्छ भने मिथेन ग्यास मुख्यतया हामीले भनेका छौँ नि धान बाल लगाएको, यो पनि तपाईँलाई दिने क्वेसन हो नि, यो पनि दिने क्वेसन हो नि, धान बाल लगाएको हेर्नुहोस् क्षेत्रमा अथवा हेर्नुहोस् त कुन ग्यास हुन्छ भनेर सोध्छ, कुन ग्यास हुन्छ भनेर सोध्छ। यति बेला के भन्छ भने मैले तपाईँलाई भनेको छु धान बाली लगाएको चाहिँ जग्गामा अथवा हेर्नुहोस् त पशु वस्तुहरू उग्राउँदा हेर्नुहोस् त हामीसँग के हुन्छ, मिथेन ग्यासहरू चाहिँ उत्पादन हुन्छ भनेर हामीले भनेका छौँ हो। अब हेर्नुहोस् त अब के हो भने यो पनि क्वेसन के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ धेरैजना साथीहरूले यसको राइट एन्सर मिलाउनु भएको छ। अनि 50 देखि 60 के अरे 70% चाहिँ गोबर ग्यासमा मिथेनको मात्रा हुन्छ। यो त घोक्ने साथीले अटोमेटिक मिलाउनु छ। यति मात्रै भएर पुग्दैन। मैले तपाईँलाई के भनेको छु त भन्नुहुन्छ भने मिथेन ग्यास धान बाली लगाएको क्षेत्रफलमा चाहिँ धान बाली लगाएको क्षेत्रफलमा मिथेन ग्यास उत्पादन हुन्छ भनेको छु। अर्को मैले तपाईँलाई के भनेको छु, पशु वस्तु उग्राउँदा चाहिँ मिथेन ग्यास उत्पादन हुन्छ भनेको छु। लगायत सबै साथीहरूले मिलाउनु भएको छ। यसको राइट एन्सर चाहिँ सी भइहाल्यो। कति भन्छ भने 50 देखि 70% चाहिँ के हुन्छ भन्नुहुन्छ भने गोबर ग्यासमा मिथेन ग्यास चाहिँ नि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त। अर्को हेर्नुहोस् त, अब अर्को क्वेसन तपाईँलाई भनेको छ बोडी बिरुवाको फुलको अवस्थामा गवारको आक्रमण भएमा कस्तो सङ्केत देखा पर्छ भनेर भन्यो। यसले भन्न खोजेको कस्तो भन्नुहुन्छ भने अनि गवारोले हेर्नुहोस् त, गवारोले चाहिँ हेर्नुहोस् त अनि कस्तो लक्षण देखा पर्छ अथवा गवारो किरा राखिसकेपछि हेर्नुहोस् है, गवारो किरा लागिसकेपछि चाहिँ कस्ता लक्षण देखिन्छ, एउटा चाहिँ मृत गाभा देखिन्छ, बुझ्नु भएको छ नि, मरेका भन्न खोजेका मृत गाभाहरू भन्न खोजेको हेर्नुहोस् त, डेड हट भन्छौँ, डेड हट भन्छौँ नि, यो भनेको मृत गाभाहरू भन्न खोजेको। अर्को हामीसँग के हुन्छ, बालाहरू सेतो हुन्छ हेर्नुहोस् त, जुन हुन्छ नि बालाहरू छन्, बुझ्नु भएको छ नि, बालाहरू चाहिँ व्हाइट कलर हुन्छ भन्न खोजेको। अर्को माथिका दुवै हुन्छ भनेको छ। अर्को डेड हट हुन्छ भनेको छ, डेड हट हुन्छ भनेर भनेको छ, राइट। अब साथीहरूले यो कुरा पनि चाहिँ बुझ्नु होला। यो क्वेसन कताबाट आएको भन्ने कुरा पनि साथीले जान्नु होला है। यो क्वेसन कताबाट आएको त भन्नुहुन्छ भने धान बालीमा लाग्ने रोगहरू किराहरूबाट आएको, धान बालीमा लाग्ने किराहरूबाट आएको हो। अब हेरौँ है त, अब हेर्नुहोस् त, अब यसमा चाहिँ के हुन्छ भने, यसमा के हुन्छ भन्नुहुन्छ भने जुन धान बालीबाट लाग्ने चाहिँ हेर्नुहोस् त, धान बालीमा लाग्ने चाहिँ गवारो मध्येमा हामीसँग चाहिँ धान बाली मुख्य चाहिँ तिनवटा गवारो छ हामीसँग। एउटा हामीसँग हेर्नुहोस् त, अब हामीसँग तिनवटा गवारो हेर्नुहोस् है, एउटा हामीसँग के छ हेर्नुहोस् त, येल्लो हेर्नुहोस् त, अनि येल्लो बोरर हेर्नुहोस् त, एउटा हामीसँग के छ हेर्नुहोस् त, येल्लो बोरर हेर्नु है, येल्लो बोरर। त्यसपछि अर्को हामीसँग के छ हेर्नुहोस् त, व्हाइट हेर्नु है, व्हाइट बोरर हेर्नुहोस् त, व्हाइट बोरर छ। त्यसपछि अर्को हामीसँग के छ भने पिङ्क बोरर छ हेर्नुहोस् त, पिङ्क बोरर। यो तिनवटा बोरर छ। यो तिनवटा बोररले के गर्छ भन्नुहुन्छ भने यसको चाहिँ हेरौँ है, यसले क्षति गर्ने स्टेजलाई के भन्छ हेर्नुहोस् त, एडल्ट हेरौँ है, एल्डर स्टेज हेरौँ है। यसका चाहिँ स्टेज कतिवटा हुन्छ भन्नुहुन्छ भने चारवटा हेर्नुहोस् त, चारवटा स्टेज। त्यो चारवटा स्टेज मध्येमा के हो भन्नुहुन्छ भने अनि हेर्नुहोस् त, अनि यसको एडल्ट स्टेजमा के गर्छ, क्षति गर्छ वास, ठिक छ। कुन पार्टमा क्षति गर्छ, पार्ट चाहिँ कुन हो त भन्नुहुन्छ भने है, पार्ट चाहिँ कुन हो त भन्नुहुन्छ भन्नुहोस् त, तपाईँलाई मैले भनेको छु काण्डमा, बुझ्नु भएको छ नि, कहाँ गर्छ भन्नुहोस् त, काण्डमा हेर्नुहोस् त, काण्ड अथवा स्टिम भन्छौँ नि, हो स्टिम, यसमा चाहिँ क्षति गर्छ भन्न खोजेको भाषा है। यो तपाईँलाई दिएको छ, तपाईँलाई आज के पनि दिएको छ भने पिङ्क बोरर कुनमा देखिन्छ भनेर सोध्छ, व्हाइट बोरर कुनमा देखिन्छ भनेर सोध्छ, अथवा अर्को हेर्नुहोस् त अनि येल्लो बोरर कुनमा देखिन्छ भनेर सोध्छ। यो सबै कुनमा देखिन्छ त भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु, के भनेको छु त भने धान बालीमा देखिन्छ भनेर मैले भनेको छु। र अर्को मैले तपाईँलाई यो तिनवटा बोररले हेर्नुहोस् है, यो तिनवटा बोररले कहाँ के गर्छ त भने एडल्ट स्टेजमा हामीले भनेका छौँ नि, लार्भा स्टेज हेर्नुहोस् त, अर्को प्युपा स्टेज हेर्नुहोस् त, र अर्को अनि अन्डा स्टेज अथवा एग स्टेज हेर्नुहोस् त, र अर्को हामीले के भनेका छौँ भने एडल्ट स्टेज गरेर चाहिँ चारवटा चाहिँ स्टेजहरूमा चाहिँ डिभाइड गरेको हुन्छ भनेर हामीले भनेका छौँ। यसलाई हामीले के पनि भन्छौँ भने कम्प्लिट लाइफ साइकल पनि भन्छौँ अथवा कम्प्लिट मेटामोर्फोसिस भनेर पनि हामीले भन्दछौँ। अब यति भनिसकेपछि के भन्नुहुन्छ भने एडल्ट स्टेजमा चाहिँ यसले सबभन्दा क्षति गर्दो रहेछ र पार्ट भनेको चाहिँ काण्डमा, बुझ्नु भएको छ नि, डाँठ हुन्छ नि, डाँठमा त्यहीँबाट खोलेर जान्छ नि होइन र भने, त्यो भएर काण्ड स्टेजमा क्षति गर्छ। यसको राइट एन्सर धेरै जसो हेर्नुहोस् त, सन्दीप यादवले चाहिँ व्हाइट पिङ्क आइने चाहिँ येल्लो भनेर भन्नुभएको छ, अर्को सीता बोराले सिंह भन्नुभएको छ, सृजना पुडासनले बी भन्नुभएको छ, अर्को समिताले चाहिँ तपाईँ बी के अरे बी भनेर भन्नुभएको छ, सृजनाले बी भनेर भन्नुभएको छ, लगायत रणवीरले सी भनेर भन्नुभएको छ। हेर्नुहोस् त रणवीर शाह भाइ के भयो हेर्नुहोस् त, त्यसपछि अब धेरैजना साथीहरूले चाहिँ मिलाउनु भएको छ। यसको राइट एन्सर के हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, अनि फुल फुल्ने बेलामा चाहिँ गवारले आक्रमण गर्ने बित्तिकै के हुन्छ भन्नुहुन्छ भने बालाहरू अटोमेटिक रूपमा चाहिँ सेतो हुन्छ भनेर यसरी साथीहरूले चाहिँ माथिका दुवै कुरा गर्नुभएको छ। यहाँले हेर्नुहोस् त, माथिका दुवै कुरा गर्नुभएको छ, त्यसो होइन साथीहरूले। र यसलाई के गरिदिनु पर्ने त, यसलाई के गरिदिनु पर्यो भन्नुहुन्छ भने मजासँग यसको बारेमा आज यति मात्रै पढेर पुग्दैन, मैले तपाईँलाई भनेको छु हेर्नुहोस् त, राइट एन्सर हेर्नुहोस् त, जहाँनिर हामीले चाहिँ सेतो बालाको कुरा गरेका छौँ नि, सेतो बालाको कुरा गरेका छौँ, यो हुन बित्तिकै के हुन्छ भने बालाहरू सेतोपना हुन्छ भनेर तपाईँलाई भनेको। यसको राइट एन्सर पनि धेरैले चाहिँ मिलाउनु भएको छ र केही साथीहरूले पनि बिगार्नु भएको छ। हेर्नुहोस् त, मस्ता अधिकारीले बी भनेर भन्नुभएको छ, सुमित्राले के ए भनेर भन्नुभएको छ। अब साथीहरूले चाहिँ राइट एन्सर के रहेछ आइहाल्यो है त। त्यसपछि अब अर्को हामी क्वेसन नम्बर 6 तिर हामी अगाडि बढेका छौँ। क्यालिफोर्निया बन्डर चाहिँ उच्च पहाडमा कति हेर्नुहोस् त कहिले चाहिँ लगाइन्छ भनेर भन्यो। अब हेर्नु है, क्यालिफोर्निया बन्डर चाहिँ उच्च पहाडमा चाहिँ कहिले लगाइन्छ भनेर भन्यो। अब हेरौँ है, एउटा अप्सन हामीसँग जेठदेखि साउन छ, हेर्नुहोस् है, जेठदेखि साउन छ एउटा, र त्यसपछि अर्को हामीसँग के छ, अर्को हामीसँग हेर्नुहोस् त चैतदेखि वैशाख छ, के छ चैतदेखि वैशाख छ। अर्को हामीसँग के छ, फागुनदेखि चैत छ, फागुनदेखि चैत छ, र अर्को हामीसँग के छ भने असोजदेखि कार्तिक छ। अब यहाँहरूको एन्सर चाहिँ दिन सुरु गर्नुपर्ने छ। दीपक कुमार पटेलले बी भनेर भन्नुभएको छ, लक्ष्मी के अरे बी भनेर भन्नुभएको छ, अर्को हरिसा गौतमले काफले बी भनेर भन्नुभएको छ, अर्को त्यसपछि आरतीले बी भनेर भन्नुभएको छ। अरू साथीहरू सबैजना साथीहरूको चाहिँ मलाई एन्सर चाहिँ अब एन्सर चाहिन्छ भन्ने कुरा बुझिराख्नु पर्यो है। ल ठिक छ। अब हेरौँ है त, अब यसमा पनि के हो भन्नुहुन्छ भने अब यहाँ पनि यस्तै हेर्नुहोस् त, 6 को ए भनेर भन्नुभएको छ, 6 को ए भनेर भन्नुभएको छ, अनि अमृता यादवले ए भनेर भन्नुभएको छ, लक्ष्मण यादवले चाहिँ सी भनेर भन्नुभएको छ, ज्ञानेन्द्र महतोले 6 को ए भन्नुभएको छ, इन्दु यादवले चाहिँ ए भनेर भन्नुभएको छ, अर्को इन्दु यादवले ए भनेर भन्नुभएको छ, अरू साथीहरू बास ठिक छ। अब यो हेरौँ त, अब यो त तपाईँले जनरली पढ्नु भएको छ, मिलाउनुहुन्छ, समस्या छैन। वास्तव लक्ष्मी चौधरीले बी भनेर भन्नुभएको छ, सुमित्रा जोशीले ए भनेर भन्नुभएको छ। अब मलाई भन्नुहोस् त, यो क्यालिफोर्निया बन्डर भन्ने जात छ नि, उन्डर भन्ने जात छ नि, यो क्यालिफोर्निया उन्डर भन्ने जात के हो भन्नुहुन्छ भने क्यालिफोर्निया उन्डर भन्ने जात चाहिँ कुन बालीको जात हो मलाई भन्नुहोस्। अब कुन बालीको जात हो मलाई भन्नुहोस् त, कुन बालीको जात हो मलाई भन्नुहोस् त। अब कुन बालीको जात हो हेर्नुहोस् त, कुन बालीको जात हो, जात हो। अब मलाई भन्नुहोस् यो चाहिँ कुन बालीको जात, यति पनि मलाई भनिदिनुहोस्, यति पनि मलाई भनिदिनुहोस्, कुन बालीको जात हो मलाई भनिदिनुहोस् सबैजनाले। ल हेरौँ है। ल अब तपाईँको हेर्नुहोस् त, यो जहिले पनि के हो भन्नुहुन्छ भने यसका जातहरू बुझ्नु भएको छन्, यसका भेराइटीहरू हामीले पढ्नु जस्तै भन्न भन्नुभएको छ, ल भेडे खुर्सानी भन्न भन्नुभएको छ सबले, ल ठिक छ, हो यो हो नि त पढाइ भने, ल ठिक छ, यो हो नि त पढाइ भनेको हेर्नुहोस् त, भेडे खुर्सानीको चाहिँ जात भनेको हेर्नुहोस् त, हामीले यसलाई के भन्छौँ क्यालिफोर्निया चाहिँ अनि ओन्डर अथवा कहिलेकाहीँ बन्डर भनेर ओन्डर भनेर पनि भन्ने कुरा बुझ्नु पर्यो है त। त्यसपछि अब अर्को चाहिँ 6 नम्बर पछि 7 नम्बर क्वेसनतिर म तपाईँसँग अगाडि बढ्छु। 7 नम्बर क्वेसनमा हाल नेपालमा औद्योगिक बाली हेर्नुहोस् त विगतको हिसाबले चाहिँ हेर्नुहोस् त औद्योगिक बाली विगतको हिसाबले कति प्रतिशत उत्पादनमा वृद्धि भएको पाइन्छ भनेर भनेको छ। हेर्नुहोस् त हामीले भनेका छौँ नि, अब हामीले के भनेका छौँ 2.6%ले वृद्धि भएको भनेर भनेका छौँ, अर्को 3.3%ले भनेर भनेका छौँ, र अर्को हामीले के भनेका छौँ 4.4%ले भनेर भनेका छौँ, अर्को हामीले 6.8%ले भनेका छौँ हो। अब हामीसँग यो राइट एन्सर आइसकेपछि, जस्तै औद्योगिक बाली हेर्नु इन्डस्ट्रियल क्रपहरू हेर्नुहोस् त विगतको हिसाबले चाहिँ उत्पादन वृद्धि चाहिँ कति गुणाले भएको छ हेर्नुहोस् त, कतिले वृद्धि भएको छ वार्षिक रूपमा चाहिँ के हो भने हामीसँग भनेका छौँ हेर्नुहोस् त जुट हेर्नुहोस् त, र त्यसपछि उखु हेर्नुहोस् त, कपास हेर्नुहोस् त, यिनी बनाए के हो त भने हामीले औद्योगिक बालीभित्र राख्छौँ वास।
यो औद्योगिक बाली के हो भन्नुहुन्छ भने कतिले वृद्धि भएको छ भन्दा हेर्नुहोस् त, एउटा हामीसँग चाहिँ 2.6% हो कि राइट एन्सर, अर्को हामीसँग 3.3% हो कि त, अर्को हामीसँग 4.4% हो कि त, अर्को हामीसँग 6.8% हो। अब साथीहरू कमेन्ट अब सुरु हुनेछ है त, कमेन्ट अब कमेन्ट यहाँहरूको सुरु हुनेछ भन्ने कुरा बुझ्नु होला। र यसको बारेमा केही तथ्यहरू पनि हामीले चाहिँ पढ्नै पर्नेछ भन्ने कुरा पनि बुझ्नु होला। यसको बारेमा केही तथ्यहरू पनि हामीले जान्नै पर्नेछ है त। ल ठिक छ, अब हेरौँ है यसको बारेमा पहिला सुरुमा हामीले जान्नुपर्ने एक दुईटा कुरा आज यहाँ लेख्छु है, एक दुईटा कुरा लेख्छु आज साथीहरू चाहिँ आज भेरिफाई हुन्छ। अब हेरौँ है, अब हेरौँ एउटा चाहिँ तपाईँको एउटा क्वेसन राख्छु, ओखो कुन बाली हो, ओखो कुन बाली हो, राइट। कमा नगदे बाली, नगदे बाली, नगदे बाली, खमा औद्योगिक बाली, औद्योगिक बाली, औद्योगिक बाली, अर्को सीमा दुवै, सीमा दुवै, र त्यसपछि अर्को डीमा हेर्नुहोस् त, डीमा चाहिँ तपाईँको डीमा कुनै पनि होइन, कुनै पनि होइन। एउटा क्वेसन तपाईँलाई यो राख्दैछु नम्बर 1। अर्को नम्बर 2 के राख्छु भन्नुहुन्छ भने नेपालमा कृषि क्षेत्रको वृद्धि दर, कृषि क्षेत्रको वृद्धि दर, नेपालमा कृषि क्षेत्रको वृद्धि दर हेर्नुहोस् त, नेपालमा कृषि क्षेत्रको वृद्धि दर एउटा, त्यसपछि अर्को हेर्नुहोस् त, नेपालमा अहिले हेरौँ है, गैर कृषि क्षेत्रको वृद्धि दर हेर्नुहोस् त, गैर कृषि क्षेत्रको वृद्धि दर, गैर कृषि क्षेत्रको वृद्धि दर, यो दुईटा डेटा पनि के हो भन्नुहुन्छ भने हामीले सँगसँगै दुईटा डेटा पनि हामीले सँगसँगै पढ्नुपर्ने छ त। यो चाहिँ हेर्नुहोस् त 3.05% कति हो, 3.05%, र अर्को हामीसँग के छ भन्नुहुन्छ भने 3 पोइन्ट तपाईँको 62% भन्ने कुरा बुझ्नु होला। अर्को हामीसँग हेर्नुहोस् त 24.09 यहाँ छ, र अर्को हामीसँग के छ भने गैर कृषि हेर्नुहोस् त 75 पोइन्ट हेर्नुहोस् त, 75 पोइन्ट हेर्नुहोस् त कति छ भने 91 हेर्नुहोस् त। अब यति कुरा पनि चाहिँ हामीले जान्नुपर्ने छ है त। अब यहाँले 3.28 भनेर भन्नुभएको छ, 3.28 भनेर भन्नुभएको छ। र अब हेरौँ है त, धेरैले बिगार्नु छ। अब थोरै अलिकति केही कुरा जान्नु हो। अब हामीले के कुरा जान्नुपर्ने छ भन्नुहुन्छ भने नेपालमा कृषि क्षेत्रको चाहिँ वृद्धि दर हेर्नुहोस् त, यसको मतलब हेर्नुहोस् त एग्रिकल्चर हेर्नुहोस् त, यहाँ तपाईँले हेर्नुहोस् त एग्रिकल्चर ग्रोथ रेट भनेको हेर्नुहोस् है। एग्रिकल्चर ग्रोथ रेट चाहिँ नेपालमा अहिले कति छ भन्नुहुन्छ भने 3.05 कति छ, 3.05। कहिलेकाहीँ तपाईँलाई 3.05 दिन्छ हेर्नुहोस् है, कहिलेकाहीँ के दिन्छ भने तपाईँलाई 3.1 दिन्छ, के दिन्छ 3.1 दिन्छ एउटा। अर्को हामीसँग के छ भने गैर कृषि क्षेत्रको वृद्धि हेर्नुहोस् त, कृषिभन्दा अरू सेक्टरको वृद्धि दर अथवा गैर कृषि क्षेत्रको वृद्धि दर कति छ 3.62 कति छ यहाँ 3.62 छ भनेर हामीले भनेका छौँ। र अर्को हामीले के भनेका छौँ भने यो 24.09 भनेको छ नि, त्यो 24.09 भन्नु र 24.1 भन्नु एउटै कुरा हो, 24.09 भन्नु र 24.1 भन्नु कुरा एउटै कुरा हो। अब के गरिदिनु पर्यो भन्नुहुन्छ भने जो 24.09 भनेर भन्नुभएको छ नि, अब तपाईँलाई दिन्छ नेपालको अर्थतन्त्रमा, यसरी दिन्छ क्या तपाईँलाई क्वेसन हेर्नुहोस् है, नेपालको अर्थतन्त्रमा अथवा हेर्नुहोस् त अनि नेपालको कुल ग्रास्त उत्पादनमा हेर्नुहोस् है, नेपालको कुल ग्रास्त उत्पादन हेर्नुहोस् त, नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ कति छ भनेर सोध्छ। त्यति बेला 24.09 कति छ, 24.09। यो कसले भनेको डेटा हो? यो कृषि डायरीले भनेको डेटा हो, कृषि मन्त्रालयले भनेको डेटा हो। अब तपाईँलाई के भन्छ, अब हेर्नु है यहाँनिर हेर्नु है साथीहरू, यहाँ अर्को कुरा पनि हामीले चाहिँ बुझ्नुपर्नेछ। मेरो किताबमा यहाँलाई हेर्नुहोस् त, मेरो किताबमा कति छ 25.16 छ, कति छ 25.16 छ। यो 25.16 भनेको कस्तो हो त भन्नुहुन्छ भने यो अर्थ मन्त्रालयले निकालेको आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षणले तपाईँलाई के भनेको छ भन्नुहुन्छ भने 25.16 चाहिँ के छ भने कृषि क्षेत्रको वृद्धि दर छ। यो कृषि क्षेत्रको वृद्धि दरलाई हामीले के भन्छौँ प्राइमरी सोर्स अथवा चाहिँ हामीले के भन्छौँ अनि प्राइमरी हेर्नुहोस् त हामीले के भन्छौँ हेर्नुहोस् त प्राथमिक क्षेत्र भनेर हामीले भनेका छौँ, प्राथमिक क्षेत्र भनेर हामीले भनेका छौँ। जस्तै हेर्नुहोस् त लक्की डनले भनेर भन्नुभएको छ नि सर, अनि अहिले त सर 25.16 होइन र भनेर भन्नुभएको छ, त्यही कुरा गर्दैछु भाइ तपाईँलाई हो। मैले तपाईँलाई के कुरा गर्दैछु भन्नुहुन्छ भने 25.16 भनेको अर्थ मन्त्रालय निकालेको डेटाले बोलेको कुरा हो, वास्तविक छ। मेरो किताबमा 25.16 नै छ, तपाईँले ठिक कुरा गर्नुभयो। र अब चाहिँ के हो भने कृषि डायरीले हामीलाई के भन्छ, हामीलाई के भनेको 24.09 भनेर यहाँलाई भनेको छ हो। अब यहाँले के गर्नु पर्यो भने दुईटै डेटाहरू यहाँले पढेर जाने, एउटा चाहिँ 25.16 आउन बित्तिकै चाहिँ सम्झिनु पर्यो, के सम्झिनु पर्यो आर्थिक सर्वेक्षणमा डेटा निकाल्न बित्तिकै 25.16 अथवा 25.2 भनेर चाहिँ राख्दछ भनेका छौँ है।
र त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई चाहिँ अर्को हामीले के भनेका छौँ, अर्को हामीले के भनेका छौँ त भन्नुहुन्छ भने अनि गैर कृषि क्षेत्र वृद्धि दरमा चाहिँ कति भन्नु हेर्नुहोस् त 75.91 कति हो, 75.91 अथवा 75 र 24 सम्झ्यो भने पुगिहाल्छ, माथि 25 सम्झ्यो भने पुगिहाल्छ। यसरी बुझ्नु होला। कहिलेकाहीँ 25.16 र 24.09 आउन बित्तिकै के हो भने 24.09 राइट ल्याउने, यो दिएन भने चाहिँ 25.16 लाउनु पर्नेछ भन्ने कुरा साथीले चाहिँ बुझिहाल्नुभयो। अब यहाँ तपाईँलाई क्वेसन के भन्न सोधेको छ भन्नुहुन्छ भने अब मैले तपाईँलाई भनेको छु यसको राइट आन्सर धेरै बिगार्नु भएको छ। यसको राइट आन्सर उखु कुन बाली हो, नगदे बाली, औद्योगिक बाली र माथिका दुवै। मैले तपाईँलाई पढाएको छु साथीहरू, पढाएको छु मैले तपाईँलाई वास्तविक छ। भोलिबाट मैले तपाईँलाई भनेको छु, भोलिबाट चाहिँ हामी कोशी प्रदेशमा हामी छौँ र कोशी प्रदेशको कन्टिन्यू मैले तपाईँलाई क्लासहरू पढाइरहेको छु र गण्डकी पनि कन्टिन्यू मैले तपाईँलाई क्लासहरू पढाइरहेको छु। त्यो भएर के हो भने भोलिबाट हामी कन्टिन्यू आफ्नो क्लासमा जान्छौँ। आज यो इन्डस्ट्रियल कर्भको बारेमा हेर्नुहोस् है, हामीले के भनेका छौँ, यस्तो अवस्थामा माथिका दुवै हान्ने भने हो नि त, यस्तो अवस्थामा माथिका दुवै हान्ने भने हो नि त, होइन र भने यदि माथिका दुवै दिएन भने, यदि माथिका दुवै दिएन भने चाहिँ हेर्नुहोस् त अनि अब के गरिदिनु पर्यो त भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु अनि उखु भनेको इन्डस्ट्रियल क्रप हो अथवा औद्योगिक बाली हो भनेको छु मैले। हेर्नुहोस् त औद्योगिक बाली हो भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, बोथ नै हुन्छ त्यस्तोको अनि भनेर भन्नुभएको छ। ठिक छ। हेर्नुहोस् त अमसरनी बुकमा चाहिँ 25.16 छ भनेर भन्नुभएको छ ज्ञानु शिवाले हो। 25.16 कुन केसमा र 24.09 चाहिँ कुन केसमा भन्ने कुरा साथीले चाहिँ मजासँग लगाएर चाहिँ बुझ्नुभयो है त। ल ठिक छ। सुमित्रा केसीले बी भन्नुभएको छ राइट एन्सर। यहाँले सबैले हेर्नुहोस् राइट एन्सर चाहिँ यहाँले सबैजना मिलाउनु भएको छ। हेर्नुहोस् त नेपालमा चाहिँ औद्योगिक क्षेत्र वृद्धि दर चाहिँ कति 4.4% के गरेको छ भने वृद्धि भएर चाहिँ अगाडि बढेको छ भन्ने कुरा चाहिँ बुझ्नु होला है त। अब 7 नम्बर क्वेसन पछि म तपाईँसँग 8 नम्बर क्वेसन अगाडि बढ्छु। 8 नम्बर के भन्छ, यो बागमतीमा सोधेको क्वेसन हो, यो बागमतीको पहिलो इक्जाममा सोधेको क्वेसन हो, बागमतीको पहिलो इक्जाममा सोधेको क्वेसन हो। यो कुरा तपाईँले बुझिराख्नु होला है, यो क्वेसन सोधेको क्वेसन हो है। अब हामीलाई के भनेको छ क्वेसन हामीलाई के भनेको छ हेरौँ है। अब हेरौँ, गहुँभन्दा कोदोमा कति गुणा बढी, हेर्नुहोस् त यहाँ गुणा गरेको छ, गहुँभन्दा कोदोमा कति गुणा बढी क्याल्सियम पाइन्छ भनेर भन्यो। एउटा हामीसँग 3 गुणा छ, अर्को हामीसँग 5 गुणा छ, अर्को हामीसँग 8 गुणा छ र अर्को हामीसँग 11 गुणा छ क्याल्सियम। तपाईँलाई थाहा छ नि कोदो भनेको के हो, क्याल्सियम र आइरनको स्रोत हो, क्याल्सियम र आइरनको स्रोत हो होइन र भने क्याल्सियम र आइरनको स्रोत हो। हामीले यो कुरा हामीले जानेका छौँ के को स्रोत हो र क्याल्सियम र आइरनको चाहिँ स्रोत हो भनेर हामीले जानेका छौँ। अब यति जानिसकेपछि यतिले मात्रै पुग्दैन है, यतिले मात्रै पुग्दैन। र मैले तपाईँलाई के भन्न पढाएको छु भने कोदो खेती पढाउँदाखेरि चाहिँ कोदो मैले व्यापक तपाईँलाई मैले पढाएको छु, कोदोमा मैले तपाईँलाई व्यापक तरिकाले चाहिँ पढाएको छु भन्ने कुरा चाहिँ बुझ्नु होला है। कोदो मैले एउटा पनि नछोडाएर पढाएको छु हेर्नुहोस् त, यसको त पुरै कल्टिभेसन प्र्याक्टिसेसहरू वास्तविक छ। मैले टोटल कुरा चाहिँ पढाएको छु। जस्तै सुमन सरले 8 को बी भन्नुभएको छ, शिवनले बी भनेर भन्नुभएको छ र त्यसपछि 8 को चाहिँ तपाईँको चाहिँ अनि 8वटा भन्नुभएको छ, शिवजनले यादवले, अनिता साउदले तपाईँको चाहिँ चन्द्रा नेउपाने, सन्दीप यादव, त्यसपछि अर्को बिन्देश्वरी भट्ट, कृषि लोकसेवा छलफल र त्यसपछि एलिना खड्गावास, यो सबैजना साथीले 8वटा 8वटा 8वटाहरू चाहिँ भन्न भन्नुभएको छ, 8वटा 8वटा भनेर यहाँले भन्न भन्नुभएको छ। ल ठिक छ, म तपाईँहरूको नजिकबाट गएर चाहिँ कमेन्टहरू पनि हेरिरहेको छु। अब हेरौँ है त, यसको बारेमा यति पढेर पुग्दैन र केही कुराहरू हामीले चाहिँ जान्नुपर्ने, केही कुराहरू हामीले चाहिँ जान्नुपर्ने छ है त। अब थोरै अलिकति जाउँ है त, ठिक छ। मकै र चामल भन्दा हेर्नुहोस् त, अब हेरौँ है, मकै र अब सबैजनाले है, सबैजनाले है, अब हेरौँ है, मकै र चामल भन्दा, मकै र चामल भन्दा 35 गुणा, 35 गुणा बढी क्याल्सियम। म कोदो कुरा गरेको छु नि, फेरि बुझ्नु भएको छ नि, मैले तपाईँलाई के कुरा गरेको छु, कोदो कुरा गरेको छु नि है। अर्को हेर्नुहोस् त, चामल भन्दा हेर्नुहोस् त, अब हेरौँ है, चामल भन्दा 2 गुणा कमा मकै भन्दा 3 गुणा, मकै भन्दा कति 3 गुणा, मकै भन्दा 3 गुणा। हेर्नुहोस् त, गहुँ भन्दा 1 गुणा हेरौँ है, गहुँ भन्दा 1 गुणा, 1 गुणा हेर्नु है, 1 गुणा बढी बढी र फलाम पाइन्छ। हेर्नुहोस् त, अनि हेर्नुहोस् त, अनि के पाइन्छ, फलाम पाइन्छ। अगाडि मैले तपाईँलाई भनेको छु आइरन कुरा गरेँ भनेको छु है त। अब यति कुरा चाहिँ पहिला जानौँ है। अब हामीले के कुरा जान्नुपर्ने छ भन्नुहुन्छ भने कोदोको यति पढेर पुग्दैन, योसँग रिलेटेड भएको कारणले मात्रै मैले तपाईँलाई यति कुरा भनेको। अब हेरौँ है, र हामीले के कुरा भनेका छौँ भन्नुहुन्छ भने मकै र चामल भन्दा चाहिँ कति गुणा बढी क्याल्सियम पाइन्छ भनेर सोध्छ। मकै र चामल भन्दा 35 गुणा रहेछ। कति रहेछ? 35 गुणा पाइन्छ भन्ने कुरा बुझ्नु होला। अर्को हामीले भनेका छौँ चामल भन्दा चाहिँ कति गुणा बढी आइरन पाइन्छ? 2 गुणा। चामल भन्दा कति रहेछ? कोदामा बढी पाइने 2 गुणा। यसरी हेर्नुहोस् है। भने मकैभन्दा कति गुणा? 3 गुणा। हेर्नुहोस्, मकैभन्दा कति? 3 गुणा चाहिँ बढी पाइँदो रहेछ। अनि गहुँभन्दा चाहिँ कति गुणा पाइँदो रहेछ? जम्मा 1 गुणा चाहिँ फलाम पाइँदो रहेछ। बास ठिक छ। अब साथीहरूले यति पढेर मात्रै पुग्दैन, यति कुरा चाहिँ याद गर्ने। जस्तै अमृतनाले 8 को भनेर भन्नुभएको छ, अनि यादवले 35 भनेर भन्नुभएको छ, अरविन्दले 35 भनेर भन्नुभएको छ, कृष्ण यादवले सी भनेर भन्नुभएको छ। सबैजनाले मिलाउँछ। गहुँभन्दा कोदोमा चाहिँ हेर्नुहोस् त, गहुँभन्दा कोदोमा चाहिँ 8 गुणा बढी क्याल्सियम पाइन्छ। कति? 8 गुणा बढी क्याल्सियम पाइन्छ भन्ने कुरा बुझ्नु होला। सबैजना साथीहरूले मिलाउनु भएको छ। म अर्कोतिर चाहिँ क्वेसनतिर अगाडि चाहिँ बढ्छु है त। कार्बोहाइड्रेट कुरा गर्नुभएको छ, कार्बोहाइड्रेट कुरा छैन है यहाँ। अनि फलाम र तपाईँको हेर्नुहोस् त आइरनको कुरा गरे, आइरन र तपाईँ क्याल्सियम मात्रै कुरा गरेको है त। त्यसपछि अर्को 8 नम्बर पछि चाहिँ क्वेसन नम्बर 9 तिर अगाडि बढ्छु। माटो टेक्सचर, सोइल टेक्सचर जाँच गर्न कति शुल्क लाग्छ भनेर भन्यो। हेर्नुहोस् है, कति शुल्क लाग्छ भनेर भन्यो। हेर्नुहोस् त, अब कति शुल्क लाग्छ भन्नुहुन्छ भने अब हामीसँग छ हेर्नुहोस् त, कति शुल्क भनेर हेर्नुहोस् त, 10 रुपियाँ हो कि त, 20 रुपियाँ हो कि त, 30 रुपियाँ हो कि त र 40 रुपियाँ हो। अब मलाई यसको राइट आन्सर चाहिन्छ भन्ने कुरा बुझ्नु होला है। यहाँ क्वेसन तपाईँलाई मैले फेरि भनिहालेँ, मैले तपाईँलाई के भनेको छु, माटो सोइल टेक्सचर हामीलाई थाहा छ नि, सोइल स्ट्रक्चर भनेको के हो र सोइल टेक्सचर भनेको के हो हामीलाई थाहा छैन। हेर्नुहोस् त, हामीले के भनेका छौँ, माटो मुख्यतः हेर्नुहोस् त, अनि हेर्नुहोस् त, अनि हामीसँग चाहिँ सोइल टेक्सचरहरू छ, तिनवटा टेक्सचरहरू चाहिँ अलिक बढी हामीसँग इम्पोर्टेन्ट हुन्छ भनेका छौँ। जस्तै हामीले के भनेका छौँ, स्यान्ड सोइल यता बालुवा के अरे बालुवा के अरे बलौटी माटो हेर्नुहोस् त, अर्को पाङ्गो माटो हेर्नुहोस्, सिल्ट सोइल हेर्नुहोस् त, अर्को हामीले के भनेका छौँ, क्ले सोइल अथवा हेर्नुहोस् त बास। अब हामीले चाहिँ के भनेका छौँ त भन्नुहुन्छ हेर्नुहोस् त, अब हामीले के भनेका छौँ भन्नुहुन्छ भने यसको क्याटेगोराइज पनि हामीलाई आवश्यक छ। बुझ्नु भएको छ हेर्नुहोस् त। अब हेरौँ है, अब हामीले के भनेका छौँ त भन्नुहुन्छ भने यहाँ हामीले यसरी बाँडेका छौँ है। एउटा हामीसँग ध्यान दिनु होला, बालुवा हामीले यसलाई सेन्ड भन्यो हेर्नुहोस् त, सेन्ड भन्यो एउटा। त्यसपछि अर्को हेर्नुहोस् त, अर्को हामीले के भनेका छौँ हेर्नुहोस् त, यसका तिनवटा क्याटेगोराइज छन् क्या हेर्नुहोस् त। अर्को हामीले हेर्नुहोस् त पाङ्गो हेर्नुहोस् त, पाङ्गो हेर्नुहोस् त, हामीले सिल्ट भनेका छौँ, सिल्टी सोइल भने सिल्टी सोइल भनेर हामीले भन्छौँ नि होइन, सिल्टी सोइल भनेर हामीले भन्छौँ नि हेर्नुहोस् त। त्यसपछि अर्को हामीले के भनेका छौँ हेर्नुहोस् त, क्ले सोइल भन्यो है, क्ले सोइल भन्यो। अब यसका कोणहरू एकदम हेर, यो हेर्नु 0.002 mm भन्दा हेरौँ है, यो mm भन्दा सानो हुन्छ। अब हेरौँ है, भन्दा सानो हुन्छ, यो सानो हुन्छ हेरी यसका कोणहरू है, यसका सानो हुन्छ यसरी। र अर्को हामीसँग के छ हेर्नुहोस् त, अर्को क्लेको कुरा हेर्नुहोस् त, क्ले पछि अर्को हेर्नुहोस् त, हामीसँग अर्को हामीसँग के छ हेर्नुहोस् त, 2.0 देखि 0.05 mm हेर्नुहोस् त, mm हुन्छ यो। र अर्को हामीसँग के हुन्छ हेर्नुहोस् त, अर्को हामीसँग के छ हेर्नुहोस् त, अनि अर्को हामीसँग चाहिँ 0.05 मैले पनि भनिहालेँ, अर्को हामीसँग 0.05 देखि कति हुन्छ, ठ्याक्कै यो तल गयो तल हेर्नु, तलसम्म हेर्नुहोस् त कति हुन्छ, 0.002 mm भन्न खोजेँ है। यो साइज पनि हामीले यति साइज मात्रै पढेर पुग्दैन र यसको बारेमा यति चाहिँ कम्तीमा जानु होला। सोइल टेक्सचर चाहिँ तिनवटा जति हुँदो रहेछ र तिनवटा मध्येमा एउटा चाहिँ हामीसँग के हुँदो रहेछ, अनि स्यान्ड सोइल, सिल्ट सोइल र क्ले सोइल हुँदो रहेछ। स्यान्ड कणहरू कति 2.0बाट 0.05 हुँदो रहेछ। अर्को सिल्ट कति 0.05बाट चाहिँ 0.002 हुँदो रहेछ। अर्को हामीसँग क्ले कति 0.00 अनि 2 mm भन्दा चाहिँ सानो आकारलाई चाहिँ यसरी राखेको छ भन्ने कुरा चाहिँ बुझ्नु होला। स्यान्ड सिल्ट र यही भनेको के हो त भन्नुहुन्छ भने स्यान्ड सिल्ट र क्लेको मिक्सर र यो भनेको सोइल टेक्सचर हो भन्ने कुरा चाहिँ बुझ्नु होला। कहिलेकाहीँ तपाईँलाई दिन्छ माटोमा भएका कणहरूको समानुपातिक वितरणलाई के भनिन्छ भनेर सोधेको छ। माटोमा भएका कणहरूको समानुपातिक वितरणलाई के भनिन्छ भनेर सोधेको छ। त्यति बेला चाहिँ के भनिन्छ भने माटोको चाहिँ सोइल टेक्सचर भनिन्छ भन्ने कुरा साथीले बुझ्नु होला। अब धेरैजना साथीले चाहिँ मिलाउनु भएको छ, म तपाईँहरू हेरिरहेको छु, धेरैजना साथीले मिलाउनु भएको छ। ल ठिक छ, अब तपाईँसँग चाहिँ हेर्नुहोस् त धेरैले चाहिँ मिलाउनु भएको छ। राइट एन्सर कति रुपियाँ लाग्दो रहेछ? 30 रुपियाँ लाग्छ। कति रुपियाँ लाग्छ? यो चाहिँ सोइल टेक्सचर टेस्ट गर्दा चाहिँ 30 रुपियाँ लाग्छ। कहाँ? यो सरकारी सेक्टरमा हामीले भनेका छौँ नि, नेपालमा हामीले के भनेका छौँ भन्नुहुन्छ भने 7वटा प्रदेशमा हामीसँग टोटल हामीसँग कतिवटा छ? 5वटा प्रदेश छ र 5वटा प्रदेशमा एक एकवटा चाहिँ माटो परीक्षण प्रयोगशाला छ भने र हामीसँग अर्को चाहिँ गण्डकी र तपाईँको चाहिँ कर्णालीमा एकीकृत प्रयोगशाला छ। एकीकृत प्रयोगशालामा चाहिँ अनि माटो, बाली संरक्षण र विभाजन तिनवटालाई एकीकृत गरेर चाहिँ एउटै कार्यालय गण्डकी र कर्णाली बनाएको छ भने अरू सबै प्रदेशमा चाहिँ एक एकवटा बाली संरक्षण प्रयोगशाला, एक एकवटा विभाजन परीक्षण प्रयोगशाला र अर्को एक एकवटा चाहिँ हेर्नुहोस् त अनि तपाईँलाई माटो परीक्षण प्रयोगशाला भनेर चाहिँ राखेको छ भन्ने कुरा साथीले चाहिँ बुझिराख्नु पर्यो है त। बास ठिक छ। अब अर्को क्वेसनतिर म तपाईँसँग अगाडि बढ्छु। अब कार्यालयको सबैभन्दा केन्द्रबिन्दु पक्ष कुन मानिन्छ भनेर भनेको छ।
कार्यालय व्यवस्थापनको आएको क्वेसन, कार्यालय व्यवस्थापनबाट एउटा काम गर्नु अथवा हेर्नुहोस् त तपाईँलाई के भनेको छ हेर्नुहोस् त, अनि काम कार्य हेर्नुहोस् त, काम कार्य भनेको हेर्नुहोस् त, अनि सिधा भाषामा चाहिँ अनि कामको के अरे कार्य गर्नु भन्न खोजेको हो। अर्को बजेटको व्यवस्थापन गर्नु, अर्को कर्मचारी हेर्नुहोस् त सबभन्दा केन्द्रबिन्दु चाहिँ, अनि अर्को कर्मचारी, अर्को स्रोत साधन बास, ठिक छ। यो कार्यालयको सबैभन्दा केन्द्रबिन्दु हेर्नुहोस् त, कार्यालयको सबभन्दा इम्पोर्टेन्ट चाहिँ चिज के हो र भन्न खोजे यसको मकसदले चाहिँ अब यहाँहरूको राइट एन्सर चाहिँ यहाँहरूले चाहिँ सुरु गर्नुपर्नेछ है त बास, ठिक छ। ज्ञानेन्द्र महतोले ए भन्न भन्नुभएको छ, ए भन्न भन्नुभएको छ। त्यसपछि अरू साथीहरूले हेर्नुहोस् त, अरू साथीहरूको के छ? अर्को अरविन्द पण्डितले ए भन्न भन्नुभएको छ, ए भन्न भन्नुभएको छ। त्यसपछि अरू साथीहरू के छ भन्नुहोस् त, अरू साथीहरूको ल ठिक छ। लक्ष्मण यादवले ए भन्न भन्नुभएको छ। अर्को समिता खड्काले ए भन्न भन्नुभएको छ। सुरेन्द्र धामीले काम काम भन्न भन्नुभएको छ। ज्ञानेन्द्र शाहले ए भन्न भन्नुभएको छ। सन्तोष भट्ट के छ भाइ? क भन्न भन्नुभएको छ। ल ठिक छ, ल ठिक छ। अरू साथीहरू के छ? अरू साथीहरू के छ जिज्ञासा? ल ठिक छ। इन्दु यादव ए भन्नुभएको छ। राइट एन्सर पनि के रहेछ? यो काम गर्नुपर्ने भनेको छ नि, यसको राइट एन्सर चाहिँ अनि 1 नम्बर क हो भन्ने कुरा बुझ्नु होला है त। अब अर्को, नेपालमा कहिलेदेखि जडीबुटी अन्डा भण्डारणलाई समेत बिमामा समावेश गरेको छ भन्न खोज्या। यो बिमाबाट आएको क्वेसन है, बिमाबाट आएको क्वेसन है। नेपालमा कहिलेदेखि जडीबुटी क्षेत्रमा बिमाको सुरुवात भन्न खोज्या। मैले तपाईँलाई पढाएको छु, नेपालमा बिमा सुरुवात चाहिँ कहिलेबाट जडीबुटी क्षेत्रमा भन्न भनेको छु। एउटा मैले तपाईँलाई 2069बाट, अर्को 2073बाट, अर्को 2077बाट र 2079बाट अप्सन हामीसँग चारवटा रहेका छन् हो। यो चारवटा अप्सन मध्येमा यहाँको राइट एन्सर सुरु भइसकेको छ, मैले हेरेको छु, राइट एन्सर मैले भनेको छु, तपाईँलाई सुरु भइसकेको छु भन्ने कुरा मैले तपाईँलाई भनेको छु। यो सँगसँगै तपाईँले अरू कुरा पनि बुझ्नुपर्नेछ क्या। अनि अरू कुरा के कुरा बुझिदिनु पर्नेछ भन्नुहुन्छ भने मैले शनिबार कहिलेकाहीँ छिटो छिटो गरेर आएको हुन्छु, किनभने हामीले धेरै कुराहरू लेख्दै गर्दा के हुन्छ भने टाइम मात्रै लस हुन्छ, मैले बोलेको हुन्छु र पछि क्लास सकियो भने यिनी कुरा पनि यहाँले कपी समाएर चाहिँ कोड गर्नुपर्नेछ भन्ने कुरा पनि बुझिराख्नु होला। र एउटा कुरा जस्तै सन्तोष भाइ मिस्टेक भयो, सन्तोष भाइ मिस्टेक भयो, मिस्टेक भयो हेर्नुहोस् त, जडीबुटी र त्यसपछि अन्य अन्डा भण्डारणलाई भन भनेको छ। अब हेरौँ है त, ल ठिक छ। अब एउटा कुरा के हो भने बिमाको बारेमा अलिकति हामीले बुझ्नुपर्नेछ है, बिमाको बारेमा हामीले बुझ्नुपर्नेछ। र बिमाको बारेमा भने के कुरा बुझ्नुपर्नेछ भने जब चाहिँ हेर्नुहोस् है, जब हामीसँग पहिला के भयो 2049 साल जारी भयो र 2049 साल जारी भएपछि के भन्नुहुन्छ भने 2069 माघ 1 गते, माघ 1 गते तत्कालीन कृषि विकास मन्त्रालय, तत्कालीन कृषि विकास मन्त्रालयले के गर्यो त भन्नुहुन्छ भने 2049को हेर्नुहोस् त, 49को दफा 8 को घमा बुझ्नु भएको छ नि, हामीसँग बिमा 2049 अलरेडी पहिला हामीसँग जारी थियो र 2049मा दफा 8 को घमा चाहिँ टेकेर उसले के गर्यो त भन्नुहुन्छ भने बाली तथा पशुपन्छी बिमा निर्देशिका कहिले जारी गर्यो? 2069 माघ चाहिँ 1 गते जारी गर्यो। अनि 2069 माघ 1 गते बिमा जारी भइसकेपछि अनि 2077 सालमा आएर चाहिँ त्यो 69 चाहिँ बिमा चाहिँ अनि निर्देशिका खारेज भएर 2077मा चाहिँ हामीसँग अर्को बिमा निर्देशिका आयो। अनि के भयो भन्नुहुन्छ भने 2077 पनि हामीसँग बिमा निर्देशिका खारेज भएर हामीसँग कति आयो त भन्नुहुन्छ भने 2000 तपाईँको चाहिँ 79 र हेर्नुहोस् त 79 हामीसँग नयाँ बिमा चाहिँ निर्देशिका आयो। अब हामीसँग के छ भने नेपालमा नयाँ बिमा निर्देशिका 2079 मात्रै जारी भएको छ। र अर्को हामीसँग के थाहा छ भन्नुहुन्छ भने, हामीलाई के थाहा छ भन्नुहुन्छ भने साथीहरूले यो पनि साथीहरूले चाहिँ ख्याल गर्नुहोला। जस्तै हामीसँग चाहिँ अनि बिमा क्षेत्रमा बुझ्नु भएको छ नि, नेपाल सरकारले 80% बिमा प्रिमियम दिँदै आएको छ, 80% अनुदान दिँदै आएको छ। र अहिले हामीसँग के हो भने बिमा अनुदान सम्बन्धी नयाँ अर्को कार्यविधि आएको छ। त्यो कार्यविधिले चाहिँ के भनेको छ भन्नुहुन्छ भने 50 हेर्नुहोस् त, त्यहाँ तपाईँलाई 50 करोड 1 करोड यति करोडसम्म भनेर त्यहाँ बाँडेको छ। र बाँड्न बित्तिकै के गरिदिनु पर्यो भने त्यही क्याटेगोराइज हान्नुपर्नेछ। र अब सिधै सोध्यो भने बिमा प्रिमियममा कति पर्सेन्ट अनुदान हुन सोध्छ, त्यति बेला चाहिँ 80% भन्ने कुरा साथीहरूले चाहिँ बुझ्नु होला। अर्को हामीसँग के भएको छ, 2075 सालबाट चाहिँ दुर्घटना बिमा पनि सुरु भएको छ। दुर्घटना बिमा चाहिँ कहिलेबाट? 75 सालबाट भन्ने कुरा बुझ्नु होला। र पहिला हामीसँग के थियो भने बिमा समिति भन्ने थियो र बिमा समिति अहिले छैन। 2079 कार्तिक 22 गतेबाट, 79 कार्तिक 22 गतेबाट के भएको छ त भन्नुहुन्छ भने बिमा तपाईँसँग चाहिँ अनि प्राधिकरण, बुझ्नु भएको छ नि, तपाईँलाई पहिला बिमा समितिले केमा कन्भर्ट भयो त भने बिमा प्राधिकरणमा चाहिँ भएको छ। तपाईँलाई कहिले काहीँ दिन सक्छ बिमा सम्बन्धी केही चित्त नबुझेको अवस्थामा चाहिँ उजुरीलाई कहाँ दिनुपर्छ भनेर सोध्छ, बिमा प्राधिकरणमा। कहाँ दिनुपर्छ? बिमा प्राधिकरण दिनुपर्छ भन्ने कुरा साथीले बुझ्नु होला। बिमाको यति पढेर पुग्दैन साथीहरू, मैले अलिअलि मात्रै तपाईँलाई समराइज गरेको छु। जस्तै पहिला हामीसँग के हुन्थ्यो, पहिला हामीसँग चाहिँ अनि कमिसन हेर्नुहोस् त, बिमा अभिकर्ता भन्थ्यो नि, हो त्यो बिमा अभिकर्ताले पाउने रकम चाहिँ पहिला 10% थियो, अब कति बनायो? अब 5% बनायो, अब कति बनायो? 5% बनायो हो। अनि अब के बनायो? अनि कर्मचारीले पाउने चाहिँ अनि जुन छ नि त्यो 5% छ नि, त्यो अलरेडी पनि 5% छ।
अर्को समूह र सहकारी मार्फत बिमा गर्न जानुहुन्छ भने अहिले पनि 5% छ भन्ने कुरा साथीले बुझ्नु होला। अब मैले यसको बारेमा धेरै कुरा क्लासमा पढाएको छु र पढाउँछु पनि, यसरी बुझ्नु होला। र यसको राइट आन्सर के हो? 77 सालबाट चाहिँ बिमा क्षेत्रमा चाहिँ के अरे जडीबुटी क्षेत्रमा बिमाको सुरुवात भएको भन्ने कुरा बुझ्नु होला। अब साथीले बुझिहाल्नुभयो राइट आन्सर के हो भन्नुहुन्छ भने 77 भन्ने कुरा अलरेडी चाहिँ यहाँले चाहिँ बुझ्नुभयो है त। अब क्वेसन नम्बर चाहिँ तपाईसँग कतितिर जान्छु त भन्नुहुन्छ भने 12 नम्बर क्वेसन जान्छु। सिंचित अन्नबाली कस्तो सम्पत्ति हो भनेर भन्यो। हेरौँ है, सिंचित अन्नबाली यो सिंचित होइन, यो सञ्चित हो, यो सञ्चित हो है, यो सञ्चित हो है, यो सञ्चित के अरे अनि सञ्चित हो है, यो सञ्चित भन्न खोजे है अथवा भण्डारण भन्न खोजे। हेर्नुहोस् है, भण्डारण हेरौँ है, भण्डारण अनि भण्डारण गरिएको हेरौँ है, भण्डारण गरिएको अन्नबाली कस्तो सम्पत्ति हो भन्यो। एउटा अचल, अर्को चल, अर्को स्थिर र अर्को माथिका सबै। अब यसको राइट आन्सर मलाई चाहिन्छ, यसको राइट आन्सर मलाई चाहिन्छ सबैजनाको, एकजना मात्रै होइन, सबैजनाको, सबैजनाको। ल ठिक छ। अब एउटा कुरा हामीले एउटा कुरा बुझौँ है त। के कुरा हामीले बुझिदिनु पर्यो भनेको यो यति मात्रै जानेर पुग्दैन क्या, यति मात्रै जानेर पुग्दैन क्या साथीहरू। पहिला सुरुमा म लेख्नुभन्दा बोल्छु है, म लेख्नुभन्दा बोल्छु किनभने मसँग टाइम पनि छैन, यहाँलाई थाहा छ। अब हामीले के कुरा विचार गरिराख्नु पर्यो भनेका साथीले, हामीले चाहिँ के कुरा विचार गरिराख्नु पर्यो भने लागतहरू अथवा सम्पत्ति। हेर्नुहोस् है, यो खास कस्तो भन्छ भने यो सिन्जन कस्तो सम्पत्ति हो भन्न खोजेको छ। अब हेरौँ है, अब हामीले चाहिँ भन्न खोजेको के हो भन्छ भने अब हेरौँ है, जस्तै यहाँ सम्पत्तिको कुरा गरेको छ। अब हामीसँग सम्पत्तिको कुरा गर्छु, हेरौँ है त। अब हेरौँ यहाँ हामीसँग हेर्नुहोस् त, अब हामीसँग के छ हेर्नुहोस् त, अब हामीसँग प्रोपर्टीको कुरा गरौँ है पहिला सुरुमा है, प्रोपर्टीको कुरा गरौँ। अब हेरौँ है, प्रोपर्टी कतिवटा? दुई प्रकारका, दुई प्रकार। एउटा हामीसँग के हो? स्थिर हो, स्थिर हो, यसलाई हामीले अचल भन्छौँ, अचल भन्छौँ, यसलाई हामीले के भन्छौँ? फिक्स्ड भन्छौँ है त। त्यसपछि अर्को हामीसँग के छ? परिवर्तनशील। अब हेरौँ है, परिवर्तनशील हेर्नुहोस् त, परिवर्तनशील यसरी हो, यसलाई हामीले चल भन्छौँ, यसलाई हामीले के भन्छौँ? भेरिएबल भन्छौँ। हेर्नुहोस् त, भेरिएबल भन्छौँ। अब यसरी हामीले राख्दै गर्दा अब हेरौँ, पहिला सुरुमा के हो भने सम्पत्ति भनेको के हो, यो कुरा बुझ्नु पर्ने। सम्पत्ति भनेको के हो भन्नुहुन्छ भने हामीसँग भएको सम्पूर्ण चल अचल स्रोत साधन, हामीसँग मानिससँग भएको सम्पूर्ण जायज यथा के हो? सम्पत्ति हो। के हो? सम्पत्ति हो। अब हामीसँग भएको सम्पूर्ण चल अचल स्रोत साधन के हो? सम्पत्ति हो। अब हामीले भनेका छौँ सम्पत्तिलाई दुई भागमा वर्गीकरण गरिन्छ भनेका छौँ। एउटा हामीसँग स्थिर सम्पत्ति अथवा हामीले के भनेका छौँ? अचल सम्पत्ति भनेका छौँ। अर्को हामीले के भनेका छौँ? परिवर्तनशील अथवा चाहिँ चल सम्पत्ति भनेका छौँ। अब हेरौँ है त, स्थिर सम्पत्ति भन्छ जस्तै मैले लगाएको कपडा स्थिर सम्पत्ति हो, बुझ्नु भएको छ? स्थिर छ, तुरुन्त नगदमा परिवर्तन हुँदैन, तुरुन्त क्यास पैसा आउँदैन। जस्तै मैले समातेको पेन के हो? स्थिर सम्पत्ति हो मेरो लागि। यो बोर्ड हेर्नुहोस् त, यो बोर्ड के हो? स्थिर, हिमालयनको स्थिर सम्पत्ति हो, बुझ्नु भएको छ नि? ठिक छ। अब हेर्नुहोस् त, तपाईँलाई जुत्ता होला, चप्पल होला, बुझ्नु भएको छ नि, घर होला, गाडी होला, मोटर होला, बास ठिक छ, जग्गा होला, जमिन होला, यो टोटल कुरा के हो त भने सम्पत्ति हो, तर स्थिर सम्पत्ति हो भन्ने कुरा चाहिँ बुझ्नु होला।
अब अर्को हेर्नुहोस् त, स्थिर भनेको के हो? मैले तपाईँलाई भनिहालेँ अचल सम्पत्ति। अर्को मैले तपाईँलाई के भने फिक्स्ड प्रोपर्टी भनेर मैले तपाईँलाई भनिहालेँ। अब परिवर्तनशील भनेर भनेको छ हेर्नुहोस् त, यो परिवर्तनशील अथवा चल अथवा भेरिएबल भनेको के हो भने छिट्टै नगद आउने, छिट्टै पैसा आर्जन हुने, बुझ्नु भएको छ नि, छिट्टै क्यास पैसा आउने, बुझ्नु भएको छ नि, छिट्टै क्यासमा कन्भर्ट हुने। जस्तै तपाईँलाई केटी मान्छे लगाएको चाहिँ अनि सुन होला, चाँदी होला, बुझ्नु भएको छ, चाँदी होला, अनि घरमा तयार भएको खसी होला, तयार भएको बोका होला, बुझ्नु भएको छ नि, अर्को तयार भएको अन्नाबाली होला, तयार भएको गोलीबेडा होला, बुझ्नु भएको छ नि। यो सबै के हो त भने परिवर्तनशील अथवा चाहिँ चल सम्पत्ति हो भन्ने कुरा बुझ्नु होला। तुरुन्त नगदमा कन्भर्ट हुनेलाई हामीले के भनेका छौँ? परिवर्तनशील र चल भनेका छौँ भने लामो समयसम्म रहनेलाई हामीले के भनेका छौँ भने स्थिर अथवा छिट्टै पैसामा कन्भर्ट हुनेलाई हामीले स्थिर भनेका छौँ, राइट। अब हेर्नुहोस् त, अब अर्को हेरौँ है त। अब एउटा फर्मुला चाहिँ हामीले जान्नै पर्ने छ फेरि। अब हेरौँ है त, अब हामीसँग हेर्नुहोस् त, अब हामीसँग टोटल हेरौँ है, टोटल प्रोपर्टी हेर्नुहोस् त, total property is equal to हेर्नुहोस् त, is equal to हेर्नुहोस् त। अब तपाईँले हेर्नुहोस् त, हामीले के भनेका छौँ, एउटा हामी फिक्स जोड्छौँ प्लस अर्को हामीसँग भेरिएबल जोड्छौँ र भेरिएबल जति आउँछ नि यो भनेको के हो भने टोटल प्रोपर्टी हो, ठिक छ। त्यसपछि अर्को हामीले के भनेका छौँ, नेटवर्थ हेरौँ है, नेटवर्थ हेर्नुहोस् त, यो नेटवर्थ is equal to हेर्नुहोस् त, नेटवर्थ is equal to हेर्नुहोस् त, तपाईँलाई भन्दैछ है टोटल प्रोपर्टी हेर्नुहोस् त, टोटल प्रोपर्टी हेर्नुहोस् त, टोटल प्रोपर्टी माइनस हेर्नुहोस् त, माइनस हेर्नुहोस् त लायबिलिटी हेर्नुहोस् त, LIABILITY liability, ठिक छ। यो कहिलेकाहीँ तपाईँलाई सोध्छ क्या, यो भनेको के हो त भने खुद सम्पत्ति हो, हेर्नु है, खुद सम्पत्ति हो भनेको। र अर्को चाहिँ हामीसँग टोटल भने यो कुल सम्पत्ति, यो भनेको के हो, कुल सम्पत्ति हो है त, कुल सम्पत्ति। यति कुरा चाहिँ हामीले चाहिँ जान्नु पर्यो। कुल सम्पत्ति भनेको के हो, चल र अचल जोडे जति आउँछ यो भनेको कुल सम्पत्ति हो, कुल सम्पत्ति हो। र अर्को चाहिँ के हो भने खुद सम्पत्ति भनेको के हो त भने टोटल सम्पत्तिबाट अथवा टोटल प्रोपर्टीबाट चाहिँ लायबिलिटी घटाउँदा जति अवशेष आउँछ नि त्यो भनेको के हो त भन्नुहुन्छ, त्यो भनेको के हो भन्नुहुन्छ भने तपाईँलाई मैले भनिहालेँ, त्यो भनेको चाहिँ खुद सम्पत्ति अथवा चाहिँ नेटवर्थ हो भन्ने कुरा यसरी साथीले चाहिँ बुझ्नु होला है। यो तपाईँहरू अझै मलाई सेयरै पुगेन, तपाईँहरू मलाई सेयरै पुगेन, तपाईँहरू सबैजनाले एकचोटि सबैजनाले यति मात्रै होइन, म यो 100 क्रस गराउनु त पहिला सेयर गरेर 100 क्रस गराउनु त, अनि बल्ल क्लास गर्छु, बल्ल क्लास गर्छु। यहाँ धेरैले चाहिँ लाइभ जोड्ने जानेन भनेर भन्नुभएको छ, सबैले यो 100 प्लस गराउनु, 100 प्लस यो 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 त हुँदैन, यो है यो हुँदैन। तपाईँले चाहिँ म क्लास आउने हो भने यहाँलाई मैले भनिहालेँ, तपाईँले जसरी लाभ पाउनु भएको छ अरूले पनि लाभ पाउनुपर्छ भन्ने हो। मेरोले सबै विद्यार्थी बराबरी हो, हो सबैजनाले सेयर गरेर 100 पुऱ्याउनु, 100 पुऱ्याउनु अनि बल्ल क्लास गर्छु। सबैजनाले, एकजनाले मात्रै होइन, यो तपाईँहरू सबैजनाले एकचोटि सेयर गरेर 100 पुर्याउनु अनि बल्ल क्लास गर्छु। अझै पुगेको छैन सबैजना, ए हुँदैन हुँदैन, सबैले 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 सबैजनाले यो तपाईँहरूको चाहिँ धेरैजनाले हेर्नु भएको छ, हेर्ने मान्छेले त त्यसलाई सेयर पनि गर्नु पऱ्यो होइन भने सेयर भन्ने कुरा मेरो लागि कम्पलसरी हो फेरि है, मेरो लागि कम्पलसरी, सबैजना यति हुँदैन, 100 पुग्यो भने बल्ल चाहिँ गर्छु, 100 पनि बल्ल चाहिँ गर्छु, 100जना कम्पलसरी, 100जना कम्पलसरी, 100जना है, कम्पलसरी 100जना, 100जना भने बल्ल स्टार्ट गर्छु। म हेर्दैछु तपाईँहरू 100 पुग्यो भने बल्ल आएर म गर्छु है त।
अझै पुगेन, अझै सबैजनाले यो एकचोटि भन्ने होइन नि त, एकचोटि भन्ने, त्यसो तपाईँले सर्लक्क लाएर गर्ने, बुझ्नु भएको छ। अनि यो सेयर नगर्ने, एन्सरको रिप्लाई नदिने अनि कमेन्ट नगर्ने मान्छेहरू के क्लास पढिरहेको, छोडिदिनुहोस्, क्लासहरू पढेर हुँदैन, छोडिदिनुहोस्। अनि मैले सरले सोधेको एन्सर कति चाहिँ मैले टाइममा दिन सक्छु, कति छिटो मैले कमेन्ट दिन सक्छु। अनि यो पनि नगर्ने मान्छेले के सुनेर मलाई के हेर्न आयो, हेर्न त होइन होला नि, हेर्न आउनुपर्छ पर्दैन नि। अनि मेरो फेसबुक खोल्नु जति हेर्देखि जति। अनि के भन्यो, गाली खान आएको भए कि अब गाली खान आएको भए म जान्दिनँ। टाइममा इक्जाम दिने, टाइममा तपाईँको चाहिँ हेर्नुहोस् त यसको चाहिँ कमेन्ट रिप्लाई गर्ने, अनि पो मजा हुन्छ। सबैजनाले एकचोटि सेयर गर्नु सबैजनाले। ल ठिक छ, अब अर्को क्लास अगाडि बढाएँ है त, के अरे म कन्टिन्यू छु है त। अब हामीसँग क्वेसन नम्बर चाहिँ 13 छ, कन्फरेन्स कुन बालीको जात हो भनेर भन्यो। अब हेरौँ है, कन्फरेन्स यो त मैले धेरै भन्नु पर्दैन, कन्फरेन्स कुन बालीको जात हो, जात घोक्नु भएको छ भने मिल्छ। अब हामीसँग एउटा नास्पति, अर्को हामीसँग आरु बखडा, अर्को हामीसँग स्याउ र अर्को हामीसँग अङ्गुर। मैले अब भन्नु परेन हेर्नुहोस् त, जस्तै golden delicious, red delicious, royal delicious हेर्नुहोस् त, यिनी सबै जातहरू हामीसँग डेलिसियस जातहरू सबै हामीसँग स्याउका जातहरू हो, ठिक छ। र अर्को हामीसँग हेर्नुहोस् त, हामीले भनेका छौँ हेर्नुहोस् त पोलिनेटर भेराइटीहरू, विशेषतया के हुन्छ भने स्याउमा सबैभन्दा बढी चाहिँ डेलिसियस जातहरूको चाहिँ भूमिका उल्लेखनीय हुन्छ। किन भन्नुहुन्छ भने यसले के गर्छ भने पोलिनेटरमा ठुलो भूमिका राख्दछ। हामीले भनेका छौँ नि सबैभन्दा पोलिनेटर बेस्ट चाहिँ मौरीबाट हुन्छ भनेका छौँ। यो मौरीबाट हेर्नुहोस् त, यो मौरीबाट मध्ये गर्दा के भन्नुहुन्छ भने मौरीबाट हामीले चाहिँ अनि पोलिनेटर गर्दा गर्दा उत्पादन पनि अरूको तुलनामा कम्पिटिटिभ हिसाबले चाहिँ के हो भने वृद्धि हुन्छ भनेर हामीले भनेका छौँ। खडक भाइ तपाईँ धेरै पढ्नुपर्ने छ भाइ, तपाईँको धेरै क्वेसन चाहिँ मैले हेरिरहेको छु र तपाईँले मिस्टेक मिस्टेक दिइराख्नु भएको छ, तपाईँले धेरै पढ्नुपर्ने। जस्तै लक्ष्मी ठकुरी ए भन्नुभएको छ, रोशन कुशवाहा ए भन्नुभएको छ, किरण कठायत ए, अनि अर्को रणधीर शाह ए भन्नुभएको छ, अमरेश कुशवाहाले बी भन्नुभएको छ, सन्तोष भट्टले ए भन्नुभएको छ, एग्रिकल्चरले इन्फर्मेसनले ए भन्नुभएको छ, सुरेश मेहताले ए भन्नुभएको छ। यो जातहरू यहाँले घोक्नु भएको छ। नास्पतिको जात भनेको कन्फिडेन्स जात हो हेर्नुहोस् त, फरिपिङ हामीसँग हेर्नुहोस् त, काठमाडौँ फरिङ भनेर जात हेर्नुहोस् त, अनि ठाउँको नाम पनि फरिपिङ हो, यो पनि फरिपिङ जात हो बास। अब नास्पतिको जात भनेको कन्फिडेन्स रहेछ भन्ने कुरा बुझिराख्नु होला। यसको बारे धेरै पढ्नु पर्दैन, जातहरू घोक्यो भने मिलिहाल्छ है त। अब हामी 14 नम्बर क्वेसनमा छौँ। नेपालको कृषि तथ्याङ्क हेर्दा तराईमा कुल क्षेत्रफल चाहिँ कति प्रतिशत रहेको छ भनेर भनेको छ। यो पनि मैले पढाएको छैन तपाईँलाई। नेपालको तराई क्षेत्रको हेर्नुहोस् त क्षेत्रफल कति छ पढा होइन भने, एउटा तपाईँको 23% छ, अर्को हामीसँग 35% छ, अर्को हामीसँग 33 छ र अर्को हामीसँग कति छ 17% छ। कति छ 17% छ हो। अब यो पनि मिलाएन भने बर्बाद भयो नि होइन र भने। अब हेरौँ है, अब हेर्नुहोस् त यो कहाँको, यो हिमालको, यो कहाँ हो हिमाल है। हिमालको कति छ 35%, कति छ हिमालको 35% हो। अर्को हामीसँग हेर्नुहोस् त पहाडको कति छ हामीसँग, पहाडको क्षेत्रफल कति छ हामीसँग 42% हेर्नु है, पहाडको कति छ हामीसँग 42%। अब यहाँ तपाईँलाई के भन्न सोध्यो, तराईको भन्न सोध्यो। नेपालको कृषि तथ्याङ्क हेर्दा तराईको कुल क्षेत्रफल चाहिँ कति छ भन्ने क्वेसन सोध्यो। अप्सन एमा 23 छ, अप्सन बीमा 35 छ, अप्सन सीमा 33 छ र अप्सन डीमा चाहिँ 17% छ। अब साथीको राइट एन्सर सुरु भइसकेको छ। आरती हेर्नुहोस् त, आरती चौधरी 23 भन्नुभएको छ। यो सामान्य क्वेसन हो, बुझ्नु भएको छ, सामान्यभन्दा महासामान्य क्वेसन हो। अब धेरैले मिलाउनु भएको छ। 23% नेपालको तराई क्षेत्र हो भने हिमालको 35% र पहाडको चाहिँ 42% भन्ने कुरा बुझौँ है। अब क्वेसन नम्बर 15 तिर अगाडि बढेको छु। यो पनि रिपिटेडली सोधेको क्वेसन हो। 15 को किसान कल सेन्टर हप्तामा कति दिन सञ्चालन हुँदै आएको छ भनेर सोधेको छ। 3 दिन, 5 दिन, 6 दिन, 7 दिन। अब मलाई राइट आन्सर चाहियो। अब र हामीले एउटा कुरा के गरेका छौँ भने यसको बारेमा अलिकति हामीले जान्नुपर्ने छ। यसको बारेमा यति पढेर पुग्दैन र हामीले किसान कल सेन्टरको बारेमा हेर्नुहोस् है, किसान कल सेन्टरको बारेमा चाहिँ थोरै धेरै कुराहरू चाहिँ हामीले जान्नुपर्ने छ है त। अब किसान कल सेन्टर सुरु भयो है त। सुरुवात कहिलेबाट? 2072 73बाट हो। त्यसपछि अर्को हेर्नुहोस् त, कृषि कार्यक्रम रेडियो नेपालबाट। अब हेरौँ है, हेर्नुहोस् त केबाट भन्छ भने रेडियो नेपालबाट भन्न खोजेको है। भन्नुहुन्छ भने अब हामीसँग के छ भन्नुहुन्छ भने यसलाई पनि साथीहरूले ख्याल गर्नुहोला। किसान कल सेन्टर चाहिँ हप्तामा कति दिन प्रसार हुन्छ भनेर मैले तपाईँलाई भनेको छु। र अब हेरौँ है त, अब हामीलाई चाहिँ के हो भन्नुहुन्छ भने जस्तै कृषि कार्यक्रम रेड नेपालबाट चाहिँ कति भन्न बित्तिकै हेर्नुहोस् त 14वटा है, 14वटा भाषामा हेरौँ है, 14वटा भाषामा प्रसारण हुन्छ। अब हेरौँ है, प्रसारण हुन्छ कतिवटा भाषामा, 14वटा भाषामा यसरी। र अर्को हामीले के भनेका छौँ हेर्नुहोस् त, अर्को हामीले के भने AITC agriculture information and trading centre हामीले के भनेका छौँ। अब हेरौँ है, 2022 सालमा के कृषि सूचना शाखा स्थापना भयो, 2046मा सञ्चार महाशाखा भयो र 2057मा कृषि सूचना तथा सञ्चार केन्द्र भयो। अर्को 2058 8/25मा के भयो, नाडेको स्थापना हेर्नुहोस् त, नाडेको स्थापना हेर्नुहोस् त, नाडेको स्थापना भयो। र त्यसपछि के भयो, अनि के भयो भन्नुहुन्छ भने जब चाहिँ 2075 साल लाग्यो र 75 साल लाग्ने बित्तिकै के भयो त भन्नुहुन्छ भने नाडेप र कृषि सूचना तथा सञ्चार केन्द्र एकअर्कामा सँगै गाभिए र एकअर्कामा सँगै गाभिन बित्तिकै के हो त भन्नुहुन्छ भने कृषि सूचना तथा प्रशिक्षण केन्द्र हेर्नुहोस् त, कृषि सूचना तथा प्रशिक्षण केन्द्र चाहिँ भएको छ भन्ने कुरा बुझ्नु होला। कृषि सूचना तथा सञ्चार केन्द्र चाहिँ अनि चेन्ज भएर कृषि सूचना तथा प्रशिक्षण केन्द्र भएको छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अब हेरौँ है त, अब यति गरिसकेपछि अब हेर्नुहोस् त एआइटिसीको कुरा गरिरहेको छु। हेर्नुहोस् त, एआइटिसीले निकालेको एप चाहिँ कुन हो भनेर सोध्छ। हेरौँ है, एआइटिसी निकालेको मोबाइल एप कुन हो भने किसान घर। हेर्नुहोस् त, किसान घर के गर्यो भने एआइटिसी निकालेको भन्ने कुरा बुझ्नु होला। सुरु कहिलेबाट मैले भनिहालेँ, सुरु मैले हेर्नुहोस् त 2072तिरबाट भनेर मैले तपाईँलाई भनेको छु। र अर्को मैले तपाईँलाई भनेको छु हप्तामा कति दिन भनेको छ। अब हेरौँ है, अब हेर्नुहोस् त, अब हेरौँ है, 42 अनि के रे भनेर भन्नुभएको छ। अनि मैले के भने 42 भनेर मैले यहाँ लेखा सुरु छैन नि बास, ठिक छ, मैले 72 73बाट भनेर मैले तपाईँलाई भनेको छु। अब कुन बार प्रसारण हुँदैन, शनिबार। हेर्नुहोस् है, कुन बार प्रसारण हुँदैन भन्ने बित्तिकै शनिबार। हेर्नुहोस् त, कुन बार भन्दा शनिबार प्रसारण हुँदैन, हप्तामा बाँकी चाहिँ सबै बार हुन्छ भन्ने कुरा साथीले चाहिँ बुझ्नु पर्यो है त। ल ठिक छ। अब यहाँलाई थाहा छ 6:40बाट चाहिँ हेर्नुहोस् त 6:57बाट चाहिँ 6:40बाट 6:55 र नेपालबाट हुन्छ, यहाँलाई थाहा छ। र अर्को हामीसँग हेर्नुहोस् त बेलुका टेलिभिजनबाट चाहिँ 6:40बाट 57 भनेको 17 मिनट हुन्छ र नेपालबाट 15 मिनट हुन्छ। यिनी कुराहरू मैले धेरै तपाईँलाई चाहिँ भन्नु पर्दैन है त, बास ठिक छ। अब 15 नम्बर राइट आन्सर के रहेछ, 6 दिन रहेछ, अप्सन सी रहेछ भन्ने कुरा बुझिहाल्यौँ। अब 16 नम्बर हेर्नुहोस् त, गहुँको पासा लामो जात कति दिनमा पाक्दछ भनेर भन्यो। पासा लामो जात हेर्नुहोस् त, हामीले भनेका छौँ नि हेर्नुहोस् त, मैले तपाईँलाई एउटा फर्मुला बनाएको छु नि हेर्नुहोस् त, मैले फर्मुला बनाएर पढाएको नि होइन र भने गहुँको पासा लामो जात चाहिँ कति दिनमा पाक्छ भनेर भनेको छ। एउटा 163 दिनमा, अर्को 165 दिनमा, 178 दिनमा र 181 दिनमा। मैले तपाईँलाई गहुँका जात रोक्दा त्यहाँ एकचोटि हेर्नु होला, त्यहाँ चन्द्र प्रकाश रोकायो भने युट्युबमा गएर एकचोटि हेर्नु होला। मैले त्यहाँ मजासँग पढाएको छु। के भनेर पढाएको छु, कपिल वस्तुको बानगाबाट प्युठानको स्वर्गद्वारी हुँदै बाँकीको खजुरा डिउरुम भन्ने ठाउँमा पुग्छु, मयुर च्याउरसँग WK 1204 र अर्को हेर्नुहोस् त अनि पासाङ लामो जाकेर हेर्नुहोस् त, पासाङ लामो चाहिँ रक्सी खान्छु भनेर बनाएको छु हेर्नुहोस् त। यो त यहाँले बनाउनु पऱ्यो नि त हेर्नुहोस् त। जस्तै कपिल वस्तु बानगा भनेको चाहिँ हेर्नुहोस् त ठाउँको नाम पनि रहेछ र अर्को जात पनि हो भन्ने कुरा हामीले बुझ्नु होला। प्युठानको स्वर्गद्वारी, स्वर्गद्वारी भनेको के हो, नामै हो बास, ठिक छ, गाउँको जात हो भन्ने कुरा बुझ्नु होला। अर्को बाँकेको खजुरा डिउरुम, खजुरा डिउरुम पनि के हो, जात हो बास, ठिक छ। अर्को हामीले मयुर च्याउर पनि के हो त भने जात हो, ठिक छ। अर्को हामीले के भनेका छौँ, पासाङ लामो पनि जातै भइहाल्यो। अर्को हामीले के भनेका छौँ, अर्को हामीले के भनेका छौँ त भन्नुहुन्छ भने WK 1204। हेर्नुहोस् त, तपाईँले के गर्नुहुन्छ हेर्नुहोस् त, तपाईँले 88 हेर्नुहोस् त, 8848 भन्ने कुरा रिङ गर्छ होला नि त। 8848 तपाईँको हेर्नुहोस् त एक्जाम बिग्रियो दिनमा 8848 ड्याङ्ग लाएर खान्छ होला नि त। हो, त्यो 8848 बनाएको के हो त भने यता कहाँ जोडेँ मैले, WK 1204 नम्बरसम्म चाहिँ मैले तपाईँलाई जोडेको छु बास, ठिक छ। अर्को मैले यसलाई केसँग जोडेको छु, BL 1473 हेर्नुहोस् त, BL मैले तपाईँलाई चाहिँ 1473 नम्बरसँग पनि चाहिँ मैले रक्सीको नाम भनेर चाहिँ जोडेको छु भन्ने कुरा साथीले चाहिँ बुझिराख्नु होला बास, ठिक छ। अब यो पनि चाहिँ धेरैजना साथीहरूले चाहिँ पक्कै पनि चाहिँ मिलाउनु भएको छ, पक्कै पनि चाहिँ यहाँले मिलाउनु भएको छ, धेरैको धेरैको राइट आन्सर चाहिँ हान्नु भएको छ, धेरैको राइट आन्सर आएको छ। ल ठिक छ, 178 दिन यसको राइट आन्सर के हो, 178 दिन हो भन्ने कुरा बुझ्नु होला। अब राइट आन्सर के रहेछ, सी रहेछ भन्ने कुरा बुझिदिनुहोस् है त। ल अब अर्को क्वेसनतिर अगाडि बढ्छु। 16 नम्बर पछि चाहिँ हामीसँग 17 नम्बर क्वेसन छ। गरण प्रक्रिया कुन चरणमा सामुदायिक तरिका उपयुक्त हुन्छ भनेर भन्यो। अब हेरौँ है, गरण प्रक्रिया कुन चरणमा सामुदायिक तरिका उत्तम हुन्छ भनेर भनेको छ। एउटा चाहिँ मूल्याङ्कन अवस्था, मूल्याङ्कन अवस्था एउटा, र अर्को हामीसँग के छ हेर्नुहोस् त, अनि अर्को हामीसँग के छ हेर्नुहोस् त, अर्को गरण प्रक्रिया, अर्को हामीसँग के छ, गरण प्रक्रिया छ। अर्को हामीसँग के छ, जागरण अवस्था छ। अर्को हामीसँग के छ, माथिका सबै भन्ने अवस्था छ। गरण प्रक्रियाको कुन चरणमा सामुदायिक तरिका सबैभन्दा बढी उपयुक्त हुन्छ भनेर तपाईँलाई क्वेसन सोधेको छ है त। अब राइट आन्सर यहाँको चाहिँ लक्ष्मण यादव हेर्नुहोस् त, र अर्को गौरी हेर्नुहोस् त, अर्को आरती हेर्नुहोस् त, आरती हेर्नुहोस् त, विरत कृषि लोकसेवा हेर्नुहोस् सी भनेर भन्नुभएको छ।
रञ्जना शर्मा सी भनेर भन्नुभएको छ, सुशीला आचार्य सी भनेर भन्नुभएको छ। अर्को हेर्नुहोस् त, अनि आज कति बजेबाट सुरु भयो सर क्लास, अनि मेरो त छुट्यो भनेर भन्नुभएको छ। लाइभ छ त हामी त हरेक शनिबार 7 बजेबाट, सोध्नै पर्दैन, हरेक शनिबार हामी 7 बजेबाट र अनलाइन क्लास चाहिँ मेरो बेलुका 6 बजेबाट कन्टिन्यू हुन्छ र भेट्ने क्लास चाहिँ बेलुका 7:30 बजेबाट हुन्छ, अफिसरको क्लास चाहिँ बिहान 6 बजेबाट हुन्छ। यो भनेको हिमालयनको योभन्दा 2 वर्ष पहिला पनि टाइम त्यही थियो, अहिले पनि यही छ, भोलि अर्को वर्ष पनि टाइम यही हुन्छ, टाइम कहिले पनि चेन्ज हुँदैन। यति चाहिँ बुझ्नु होला। चेन्ज हुने स्थितिमा तपाईँलाई नोटिस चाहिँ आइसकेको हुन्छ भन्ने कुरा बुझ्नु होला। त्यो भएर यहाँहरू अपडेट हुनु पर्यो, शनिबार फिडब्याक क्लासमा जोडिनु पर्यो, बास जोडिन पर्यो। हेर्नुहोस् त, हामी शनिबार चाहिँ कन्टेन्टभन्दा धेरै कन्टेन्टबाट समेटेर समराइज गरेर क्वेसन बनेको हुन्छ, त्यो समराइजको फिडब्याक गर्दा चाहिँ यहाँलाई मजा हुन्छ। त्यो भएर यसरी बुझ्नु होला। जस्तै ज्ञानेन्द्र महतोले सी भनेर भन्नुभएको छ, विवेक विश्वले जागरण भनेर भन्नुभएको छ। अर्को हेर्नुहोस् त, इन्दु यादवले सी भन्नुभएको छ। इन्दु पनि बहुत एक्टिभ भएको छ, यो पहिलाभन्दा अब एकदम एक्टिभ भएर लागेको छ, यो पनि एकदम एक्टिभ भएर लागेको छ। अनि पहिला पहिला कता हराएको थियो ठ्याक्कै मलाई पनि थाहा भएन, त्यो भएर एकदम एक्टिभ भएको छ, एकदम तपाईँलाई एक्टिभ भएको छ है, एकदम एक्टिभ भएको छ। ल ठिक छ, अब हेरौँ है त। अब थोरै अलिकति हामीले बुझ्नुपर्नेछ है, हामीले के कुरा बुझ्नुपर्नेछ भन्नुहुन्छ भने हेर्नुहोस्, हामीले के कुरा बुझ्नुपर्नेछ भने यो कुरा पनि साथीले ख्याल गरौँ है त। ल ठिक छ, केही कुरा जानौँ है त। पहिला एडप्सन प्रोसेस, एडप्सनको कति चरण पुरा हुन्छ? पाँचवटा चरणमा, पाँचवटा चरणमा। मैले अस्ति गर्दा चाहिँ कसले क्लास पढाइरहेको थियो मैले सुनेको थिएँ, अनि म त क्लासमै घोगाइदिन्छु भनेर भनेको थिएँ कि सबै म क्लासमै घोगाइदिन्छु भनेर भनेको थिएँ। कसले यो मलाई ठ्याक्कै याद भएन यो कुनको हो, म क्लासमै घोगाइदिन्छु भनेर भनेको थियो। हामी त क्लास पढाउँदै अनि अन the spot विद्यार्थीलाई घोगाउँछु भनेर भनेको थियो। मैले के सम्झेँ भने त्यो पढाउने मान्छे नै पागल भएछ भन्ने लाग्यो, पढाउने मान्छे नै पागल भएछ भन्ने लाग्यो कि, बुझ्नु भएको छ नि। दुई चारवटा कुरा घोगाएर हुन्छ, फेरि सर भेट्नेका साथीलाई के हो भने अनि दुई चारवटा कुराहरू घोगाएर हुन्छ। अनि यत्रा कन्टेन्ट मैले तपाईँलाई पढाएको छु, यत्रा कन्टेन्ट मैले पढाएको छु कि म त क्लास पढाउँदा पढाउँदै घोगाइदिन्छु भनेर भन्छ कि, म त यो मान्छे त बौला पागल पो भयो जस्तो लाग्यो मलाई। त्यो भएर के भन्छ भने अब अहिले तपाईँलाई म घोगाउन सक्दैन साथीहरू, बुझ्नु भएको छैन। अहिले क्लास बुझ्ने हो र क्लासपछि के हो भने मजासँग नोट बनाएर घोक्ने हो, बुझ्नु भएको छ नि, नोट बनाएर घोक्ने हो, ठिक छ। हिन्स लिने हो, हिन्स लिने हो, ठिक छ, र हिन्स लिएर यहाँहरू अगाडि बढ्ने हो। त्यो भएर के भन्नुहुन्छ भने क्लासमै घोगाइदिन्छु, बुझ्नु भएको छ नि, यो यसको चाहिँ दिमाग चाहिँ बौला जस्तो लाग्यो मलाई। त्यो भएर के भन्छ यो त्यो टप्पर कुइयाहरू हुन्छ, त्यो टप्पर कुइयाले चाहिँ गर्ने चिज हो। त्यो भएर के भन्नुहुन्छ भने यो क्लासमा त मैले घोगाउन सक्दैन है, फेरि यति चाहिँ क्लियर भएर बुझ्नु होला। अनि अब हेरौँ है त, अब यति गरिसकेपछि के हो भन्नुहुन्छ भने अब ग्रहण प्रक्रिया चाहिँ कति चरणमा चाहिँ पुरा हुन्छ भन्दा हामीले भनेका छौँ एडप्सन प्रोसेस कति चरणमा पुरा हुन्छ त भन्नुहुन्छ भने 4वटा चरणमा होइन 5वटा चरणमा पुरा हुन्छ हो। यो 5वटा चरणमा पुरै हुँदै गर्दा के हुन्छ त भनेर भन्नुहुन्छ भने अब हेर्नुहोस् त हामीसँग पहिलो, अब यसलाई पनि हेरौँ है, AIETA हेरौँ है, यसरी सम्झिने है, AIETA भनेर सम्झिने है, AIETA भनेर सम्झिने। ए भनेको अवेरनेस हेरौँ है, अवेरनेस। त्यसपछि अर्को हेर्नुहोस् त दुईमा हेर्नुहोस् त आई भनेको इन्ट्रेस्ट। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई तिनमा हेर्नुहोस् त ई भनेको इभ्यालुएसन हेरौँ है। त्यसपछि अर्को हेर्नुहोस् त अनि टी भनेको ट्रायल हेरौँ है, म क्लासमा पढाएको छु मजासँग। अर्को भनेको 5 भनेको एडप्सन हेरौँ है, एडप्सन स्ल्यास रिजेक्सन हेरौँ है, एडप्सन स्ल्यास रिजेक्सन। बास अब यति कुरा चाहिँ हामीले जान्नु पर्यो है। यो दुईटा चाहिँ के हो भन्नुहुन्छ भने मास मेथडमा प्रभावकारी हुन्छ, मास मेथडमा प्रभावकारी हुन्छ। अब हेरौँ है, त्यसपछि अर्को हेर्नुहोस् त यो दुईटा चाहिँ के हुन्छ भने ग्रुपमा बढी प्रभावकारी हुन्छ, ग्रुपमा के अरे ग्रुपमा प्रभावकारी हुन्छ हेर्नुहोस् है, प्रभावकारी हुन्छ, ग्रुपमा प्रभावकारी हुन्छ। त्यसपछि अर्को हामीसँग के हुन्छ भने यो चाहिँ इन्डिभिजुअलमा प्रभावकारी हुन्छ है, इन्डिभिजुअलमा प्रभावकारी हुन्छ भन्ने कुरा बुझ्नु होला। यो पनि तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ, एडप्सन प्रोसेस कति चरणमा पुरा हुन्छ? 5वटा चरणमा। एकचोटि तपाईँलाई सोधेको छ एडप्सन प्रोसेस तलमध्ये कुन ठिक छ भनेर सोधेको छ र तपाईँलाई यही AIETA भनेर फर्म राखेको छ, AIETA भन्ने कुरा फर्ममा राखेको छ। अवेरनेस, इन्ट्रेस्ट र इभ्यालुएसन, ट्रायल, इभ्यालुएसन यसरी जानु पर्यो। अब यसको बारेमा मैले धेरै बोल्नु पर्दैन र तपाईँलाई सोध्छ एडप्सन प्रोसेसको सुरुवाती चरण कुन हो भनेर सोध्छ, मूल्याङ्कन गर्नु के हो, मूल्याङ्कन गर्नु। अर्को तपाईँलाई सोध्छ एडप्सन प्रोसेसको अन्तिम चरण कुन हो भनेर सोध्छ, अन्तिम चरण कुन हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनेको छु रिजेक्सन जाने, रिजेक्सन जाने बुझ्नु भएको छ नि, अथवा इन्कार गर्ने, अथवा इन्कार गर्ने बुझ्नु भएको छ नि। अब इन्कार दिएन, रिजेक्सन दिएन भने के गर्नु पर्यो भन्नुहुन्छ भने सिधा लाएर चाहिँ अनि एडप्सन हो भन्ने कुरा बुझ्ने, के गर्ने, एडप्सन हो भन्ने कुरा चाहिँ बुझिदिनु पर्नेछ है त। अब अर्को मैले तपाईँलाई भनिहालेँ। अब हेरौँ है त, अब हेर्नुहोस् त, अब हेरौँ त, अनि अब हेरौँ है अर्को हामीसँग अवेरनेस र हेर्नुहोस् त इन्ट्रेस्ट चाहिँ मास मेथडमा प्रभावकारी हुन्छ। अहिले यति नै बुझ्नु होला, अरू क्लासै बुझौँला।
अर्को इन्ट्रेस्ट र इभ्यालुएसन के अरे इभ्यालुएसन र ट्रायल चाहिँ ग्रुपमा र अर्को एडप्सन र रिजेक्सन चाहिँ इन्डिभिजुअल तरिकामा प्रभावकारी हुन्छ भन्ने कुरा साथीले बुझ्नु होला। सबैजना साथीले मिलाउनु भएको छ। कुन चरणमा सामुदायिक भन्ने बित्तिकै हेर्नुहोस् त अटोमेटिक यहाँले चाहिँ अप्सन सी भन्ने बित्तिकै चाहिँ अटोमेटिक यहाँले चाहिँ हानिहाल्नुहुन्छ है त। बास ठिक छ। अब 17 पछि चाहिँ 18 नम्बर क्वेसनतिर म अगाडि बढ्छु है त। क्रप कटिङ सर्वेमा कुन विषयमा ध्यान दिनुपर्छ भनेर भनेको छ। अब हेरौँ है, एउटा विशेष बाली छनौटमा, अर्को बाली नाली छनौटमा, अर्को किरा तथा रोग नलागेको बालीमा, अर्को रेन्डम हेर्नुहोस् त स्याम्पलिङ भनेर भनेको छ। अब यहाँ क्वेसन के भन्यो, क्रप कटिङ सर्वेमा कुन विषयमा ध्यान दिनुपर्छ भनेर भन्यो क्या। विशेष बाली छनौटमा इम्पोर्टेन्ट बाली छनौट गर्दै हिँड्दै गर्ने भने हो। अर्को तपाईँलाई अर्को बाली नाली छनौटमा हेर्नुहोस् त कुन बाली लिने कहाँबाट बाली लिने भनेर भने। अर्को रोग किरा लागेको नलागेको त्यो पनि हेर्ने भने हो। अर्को हामीले के भन्यो, रेन्डम स्याम्पलमा भनेर तपाईँलाई भनेको छ। अब यहाँहरूको राइट एन्सर अनि सुरु भइसक्यो है त। ल ठिक छ, डिडिडी भनेर भन्नुभएको छ, लक्ष्मी डी भन्नुभयो, दीपक थारू भाइ पनि एकदम एक्टिभ छ, एकदम यो अहिले चाहिँ एकदम सायद अनलाइन क्लास पढिरहेको जस्तो लाग्छ मलाई, मेरो अनलाइन क्लास पढ्यो जस्तो लाग्छ मलाई यो भाइले। एकदम यो भाइ एकदम एक्टिभ छ है, यो अहिले चाहिँ यो एकदम एक्टिभ भएको छ है यो भाइ है। अर्को चेतना केसी अहिले बल्ल यो मान्छे अहिले आयो, यो मान्छे अहिले आयो। अनि अनिता साउद यो पनि मान्छे अहिले मैले अहिले देखेँ, कृतिका साई त मैले अगाडिबाट देखिरहेको छु। अब इन्दु यादवको त कुरा नगरौँ, उता अब कन्टिन्यू चाहिँ अनि आइरहेको छ भन्ने कुरा मैले भनेको छु। ल ठिक छ। र त्यसपछि अरू साथीहरूको के छ, अरू सबैजना साथीहरूको। र एउटा कुरा के हो भने मैले तपाईँलाई के भनेको छु भने क्रप कटिङको कुरा गर्दै गर्दा अब हेरौँ हामीले के भनेका छौँ त भने क्रप कटिङबाट एउटा मात्रै क्वेसन तपाईँलाई दिन्छ र जुन मैले जे बोल्छु ठ्याक्कै मिल्छ भनेको छु हो। हामीलाई के भनेको छ भने क्रप कटिङ भनेको के हो भने प्रति इकाइ क्षेत्रफलमा हेरौँ है, प्रति इकाइ क्षेत्रफलमा अथवा के हो भने प्रति इकाइ जमिनमा हेर्नुहोस् है, प्रति इकाइ क्षेत्रफलमा अथवा प्रति इकाइ जमिनमा कति उत्पादकत्व छ हेर्नुहोस् है। उत्पादकत्व भनेको के हो, प्रोडक्टिभिटी बुझ्नु भएको छ नि, तपाईँलाई दिन्छ क्या प्रति इकाइ जमिनमा अथवा प्रति हेक्टरमा चाहिँ कति उत्पादकत्व छ अथवा कति प्रोडक्टिभिटी छ भन्ने कुरा चाहिँ पत्ता के लाइन्छ भन्ने बित्तिकै क्रप कटिङले के लियो, क्रप कटिङले यसरी। अर्को हामीले भनेका छौँ नि, अर्को हामीले के भनेका छौँ भने क्रप कटिङ लिँदै गर्दा 10 मिटर स्क्वायरको क्षेत्रफल बाँडिन्छ। हेर्नुहोस् त, एक ठाउँमा लिँदा के गर्छौँ त्यसलाई हामीले 10 मिटर स्क्वायर क्षेत्रफल, अर्को ठाउँमा जान्छौँ 10 मिटर स्क्वायर छ। जस्तै हामीले धान गहुँ कुरा गरेका छौँ नि, यो सबै के हो भने कतिवटा नमुना लिने, सबै अधिकांश बाली कम्तीमा 40वटा नमुना, कतिवटा 40वटा नमुना चाहिँ लिएर हामीले चाहिँ एकिन गर्दछौँ भनेर हामीले भनेका छौँ। अर्को हामीले के भनेका छौँ, अर्को हामीले के भनेका छौँ भने स्थानीय तहले बढी मात्रामा क्रप कटिङ गर्छ र प्रदेश र सङ्घले पनि त्यतै गर्छ भनेर हामीले भनेका छौँ। अर्को हामीले के भनेका छौँ, जस्तै स्थानीय तहको हकमा क्रप कटिङ गर्ने कार्य के हो भने प्राइमेरी हो। फेरि बुझ्नु भएको छ नि, क्रप कटिङ गर्ने कार्य स्थानीय तहले के हो, क्रप कटिङ चाहिँ प्राइमेरी डेटा लिन्छ हो। त्यो स्थानीय तहले प्रदेशमा पठाउँछ भने के भयो, प्रदेशमा सेकेन्ड डेटा भयो, के भयो, सेकेन्ड डेटा भयो। प्रदेशले केन्द्रमा पठाउँछ भने के भयो, त्यो पनि चाहिँ सेकेन्डरी डेटा हो भन्ने कुरा साथीले बुझ्नु होला। र मैले तपाईँलाई भनेको छु धेरैजना जस्तै रञ्जनी शर्मा एकदम एक्टिभ हुनुभएको छ र यसको रेन्डम स्याम्पलिङ चाहिँ विधि सबभन्दा चाहिँ बेस्ट विधि हो भन्ने कुरा साथीले चाहिँ कुन विषयमा ध्यान दिनुपर्छ भन्दा हामीले रेन्डम स्याम्पल भनेका छौँ, ट्रायङ्गुलर चेक मेथड भनेका छौँ, लोटरी मेथड भनेका छौँ। यिनी सबै के हो त भने तथ्याङ्क लिने विधि मध्येमा चाहिँ पर्छ र त्यो मध्येमा क्रप कटिङ के हो भने रेन्डम स्याम्पलमा पर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। बास ठिक छ। अनि अब ठिक छ, एग्रिकल्चर के अरे लेख्नु भएको छ आलुको 30 हो, मसुरोको 20 हो र अरू खाद्यान्न बाली लगायतको चाहिँ हामीले 40वटा भनेर हामीले भनेका छौँ। ल ठिक छ, राइट आन्सर के हो, डी हो भन्ने कुरा बुझ्नु होला। 18 नम्बरको चाहिँ राइट आन्सर साथीहरूले चाहिँ बुझिहाल्नु भयो है त। अब हामी 19 नम्बरमा छौँ। 19 नम्बर एकचोटि हेर्नुहोस् त, 19 नम्बर एकचोटि हेर्नुहोस् त, 19 नम्बर। अब हेरौँ है। अब यति गरिसकेपछि अब एउटा चाहिँ बजारमा खास सिजनको भन्दा अर्को सिजनमा कुनै उत्पादित वस्तुको मूल्य बढ्नुको कारण के हो भनेर भनेको छ। सोझो भाषामा, सोझो यता यता यो त सिधै छ नि, सिधै छ नि हेर्नुहोस् त। एउटा हामीसँग आपूर्ति बढी हुनु हो, हेर्नुहोस् त, आपूर्ति बढी हुनु। यहाँ के भनेको छ, बजारमा खास सिजनको भन्दा अर्को सिजनमा, मुख्य सिजनभन्दा अर्को सिजन भन्न खोजेको क्या, मुख्य सिजनभन्दा अर्को सिजनमा उत्पादित उपजको मूल्य बढ्नुको कारण, मेन सिजनभन्दा अर्को सिजनमा चाहिँ मूल्य बढ्नुको कारण के हो भनेर भनेको हेर्नुहोस् त। जस्तै के भन्न खोजेको के हो, अहिले हामीसँग कार्तिक मङ्सिरमा हामीले मङ्सिरतिर भनौँ न, अहिले चाहिँ सुन्तला हामीसँग सस्तो छ, हामीले मजासँग खाइराखेका सुन्तला पनि।
जब आमाले के गर्छौँ भन्नुहुन्छ भने जब चैत वैशाखतिर हुन्छ नि, त्यो चैत वैशाखतिर के हुन्छ भन्नुहुन्छ भने सुन्तला बढी हुन्छ। कारण के हो भन्न खोज्या हो नि, कारण के हो भन्न खोज्या हो? अब अप्सन के छ? आपूर्ति बढी हुनु, के हो? आपूर्ति बढी हुनु। र त्यसपछि अर्को हामीसँग के हुनु, अर्को हामीसँग हेर्नुहोस् त, अर्को हामीसँग के छ? माग र आपूर्तिमा बराबरी हुनु, के हो हेर्नुहोस् त, माग र आपूर्तिमा के हुनु? बराबरी हुनु। अर्को हामीसँग के छ? माग कम र उत्पादन बढी, हेर्नुहोस् त, आपूर्ति बढ्नु मिलेन, माग र आपूर्ति बराबर मिलेन, माग कम र उत्पादन बढी हुनु, हेर्नुहोस् त, माग कम र उत्पादन बढी हुनु। अर्को मागभन्दा उत्पादन कम हुनु। अब हेर्नुहोस् त, अब लास्टमा दुईटालाई थोरै तपाईँलाई झुक्क्यास, तपाईँलाई थोरै झुक्क्यास छ लास्टमा, एउटै एउटै हो कि हो कि के हो भन्ने भएको छ। हेर्नुहोस् त, एउटै एउटै हो कि हो कि के हो भन्ने भन्ने भएको छ। हेर्नुहोस् त, डिडी भन्नुभएको सबैले, डी भन्नुभएको सबैले, डी भनेर भन्नुभएको छ, सबैले डी भनेर भन्नुभएको छ है, सबैले डी भनेर भन्नुभएको छ। ल ठिक छ, मागभन्दा उत्पादन कम हुनु भनेर भन्नुभएको छ, डी भनेर भन्नुभएको छ। मागभन्दा उत्पादन बढी हुनु, हेर्नुहोस् त, अनि माग कम उत्पादन बढी। अब हेरौँ है, अब हेर्नु, त्यो त मिलाउनु थियो, धेरै मिलाउनु भयो, मैले सोचेको थिइनँ मिलाउनु छ भनेर। माग कम उत्पादन बढी हुनु, अनि माग कम भएर उत्पादन बढी भयो हुन्छ? हुँदैन। मागभन्दा उत्पादन कम हुनु, हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्यो? माग हाई छ, माग हाई छ, हेर्नुहोस् त, माग हाई छ र उत्पादन के छ? कम छ। सुने हेर्नु, सुने हेर्नु त, माग हेर्नुहोस् त के छ, हेर्नुहोस् त, माग व्यापक छ, उत्पादन कम छ, मूल्य ड्याङ्ग बढाएको छ, मूल्य ड्याङ्ग बढाएको छ नि। वाइ हिसाबले के छ? वाइ हिसाब त सबभन्दा धेरै उत्पादन हुन्छ, मूल्य 25 रुपियाँ, मूल्य कति हो? 25 रुपियाँ होइन र भने मूल्य कति हो? 25 रुपियाँ बास, ठिक छ। त्यो भएर के हो भने 19 नम्बरको क्वेसन चाहिँ मैले तपाईँलाई भनेको छु राइट एन्सर डी हो भन्ने कुरा साथीले चाहिँ बुझिपर्नु पर्यो है त। बास 19 नम्बर पनि हामी क्लियर भएर अगाडि बढ्यौँ। अब 20 नम्बर के भन्यो हेर्नुहोस् त, 20 नम्बर अम्लीय बढी निम्नमध्ये कुन पिएच भएको माटोमा हुन्छ भनेर भन्यो। अम्लीयपना बढी, अनि अम्लीयपना बढी निम्नमध्ये कुन पिएच अथवा कुन पिएच भएको माटोमा अम्लीयपना बढी हुन्छ भनेको छ। एउटा 5.5 भएको कि त, 6.5 भएको कि त, 7.5 भएको कि त, 8 भएको। अब मलाई यहाँको चाहिँ राइट एन्सर मलाई चाहियो है त। ल ठिक छ, अब हेरौँ है त। ल ठिक छ, पहिला अलिक यसको बारेमा केही कुरा बुझौँ है त, यसको बारेमा अलिकति बुझौँ है त। अब हेरौँ है त, यो हामीसँग के हो? पिएच मिटर हो, पिएच मिटर हामीसँग हो। अब तपाईँलाई एकचोटि दिएको छ, तपाईँलाई के भन्न दिएको छ भने पिएच मिटरको चाहिँ नाप कति हुन्छ भनेर सोधेको छ, 0बाट 14। कति हो? कर्णालीमा सोधेको क्वेसन 0बाट 14 नम्बर 1 हो। अर्को नम्बर 2 के हो भन्छ भने, अब नम्बर 2 के हो भन्छ भने हामीलाई के थाहा छ भने 7 भन्दा तल माटो एसिडिक अम्लीयपना, 7 न्युट्रल हामीसँग। अर्को हामीले के भनेका छौँ भने 7 भन्दा माथि हामीले के भनेका छौँ भने त्यो अल्कलाइन भनेका छौँ अथवा चाहिँ क्षारीयपना भनेर हामीले भनेका छौँ। र अर्को हामीले के भनेका छौँ, एकदम बुझ्नुहोस् है, एउटा हामीले के भनेका छौँ भने मधेसमा सोधेको क्वेसन पनि भन्दैछु, मधेस सोधेको क्वेसन। अब मलाई तपाईँ राइट एन्सर पनि चाहिन्छ है, फेरि ख्याल गर्नुहोस् है। अब हामीले के भनेका छौँ राइट एन्सर, अब हेर्नुहोस् है, पिएच मान हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब हेर्नुहोस् त, पिएच मान 7बाट 6मा आउनु भनेको हेर्नुहोस् है, बुझ्नुहोस् है, पिएच मान 7बाट 6मा आउनु भने कति गुणाले अम्लीयपना बढ्नु हो मलाई भन्नुहोस् त, एकदम फास्ट कमेन्ट, एकदम फास्ट कमेन्ट। पिएच मान 7बाट 6मा आउनु भनेको कति गुणाले अम्लीयपना बढ्नु हो, कति गुणाले अम्लीयपना बढ्नु हो? खडक बोराले एउटा क्वेसन चाहिँ मिलायो, एउटा क्वेसन मिलायो है। पिएच मान 7बाट 6मा आउनु भनेको कति गुणाले हो, कति गुणाले हो, कति गुणाले मलाई भन्नुहोस् त? 10 गुणाले हो। कति गुणाले? 10 गुणाले। बास ठिक छ, 10 गुणाले हो। एकदम फास्ट एन्सर, एकदम फास्ट एन्सर है। पिएच मान 7बाट 5मा आउनु भनेको, पिएच मान 7बाट 5मा आउनु भनेको कतिले अम्लीयपना बढ्नु हो, कतिले अम्लीयपना बढ्नु मलाई भन्नुहोस् त, कतिले अम्लीयपना बढ्नु मलाई भन्नुहोस् त, मलाई भन्नुहोस् त। पिएच मान 7बाट 5मा, पिएच मान 7बाट 5मा मलाई भन्नुहोस् त। दिव्या प्रिया 20 भन्दा भन्नुभएको छ, विवेक विशी 10 भन्नुभएको छ, बिन्देश्वरी बुढा 10 भन्दा भन्नुभएको छ, सन्देव यादव 10 भन्दा भन्नुभएको छ, निर्मलाले 10 भन्दा भन्नुभएको छ, सुनिल दासले 10 भन्नुभएको छ, सुरिताले 10 भन्नुभएको छ, अनि अर्को हेर्नुहोस् त एआरले 10 भन्दा भन्नुभएको छ, कृष्ण यादवले बल्ल मिलायो, राइट एन्सर। कृष्ण यादवले बल्ल मिलायो, बल्ल मिलायो बुझ्नु भएको छ नि, बल्ल मिलायो, राइट एन्सर, बल्ल मिलायो। र अर्को चाहिँ अनि अब अर्को चाहिँ खडग बोराले बल्ल मिलायो, यही हो क्या बुझ्नु भएको छ, यही हो वास्तविक छ, यही हो क्या। अनि 20 गुणा भन्नुभएको छ विवेक विषयले, बल्ल मिलाएन, यो भाइले पनि मिलाएन, भाइले मिलाएन भाइ है, मैले क्लासमा त्यसै पढायो भने क्या बुझ्नु भएको छ नि, यही हो क्या बिग्रिने क्वेसन, यही हो। मधेस प्रदेशमा पोहोर साल क्वेसन हेर्नु होला, सोधेको छ क्वेसन, वास्तविक छ। अब के सम्झिनु पर्यो, पिएच मान 7बाट 6मा आउनु भनेको 10 गुणा, पिएच मान 5बाट चाहिँ के अरे 7बाट 5 आउनु भने 10 इन्टु 10 100 गुणा भएन भने 100 गुणा भयो नि त। पिएच मान 7बाट तपाईँको 4 आउनु भने के हो, तिनवटा 10 इन्टु 10 इन्टु 10 हुनु पर्यो नि त। हो, यो तपाईँलाई सोध्छ कति गुणाले भनेर सोध्छ, त्यति बेला चाहिँ यहाँले के कुरा विचार गरिदिनु पर्यो भने अनि 100 गुणाले भन्ने कुरा बुझ्नु होला। यसको राइट एन्सर के हो अनि के हो भन्ने कुरा बुझ्नु होला है त। अब 20 नम्बर क्वेसन पछि 21 नम्बरमा बियाबाट उत्पादित सिडलिङ ट्युबर फाइन आलु उत्पादन हुन कति समय लाग्छ भनेर भनेको सेलिङबाट भन्न खोजे हेर्नुहोस् त, बियाबाट उत्पादित भन्न खोजे, बियाबाट उत्पादित हेर्नुहोस् त सेलिङ ट्युबर अनि कति 90बाट 100 दिन, 100 110 दिन, 110 120 दिन, 120 130 दिन। र हामीलाई थाहा छ, हामीलाई के थाहा छ भने आलुमा विशेषता के हुन्छ भने अनि दुईटा, एउटा हामीसँग टिपिएस सिस्टमबाट हामीले बिउ उत्पादन गर्छौँ र अर्को हामीले के गर्छौँ भने पिबिएस सिस्टमबाट बिउहरू उत्पादन गर्छौँ। हामी दुईटा सिस्टमबाट हामीले के गर्छौँ, बिउहरू उत्पादन गर्छौँ। र हामीले भनेका छौँ पिबिएसबाट, पिबिएस भनेको एउटा दाना हो, एउटा दाना हो, वास्तविक छ। यो दानाबाट हामीले के गर्छौँ, दाना लगाउँछौँ र दाना लगाइसकेपछि हामीले के भनेका छौँ त, हामीले के भनेका छौँ भन्नुहुन्छ भने जुन पिबिएस दाना हामीले के भनेका छौँ भन्नुहुन्छ भने 100वटा दाना प्रति वर्ग 1 वर्ग मिटरमा चाहिँ 100वटा दाना सिफारिस गरिन्छ भनेर हामीले भनेका छौँ। अब के हुन्छ भने त्यो दाना चाहिँ परिपक्व हुन्छ, त्यो दाना परिपक्व भइसकेपछि माथि एउटा टी पोटेसियल फुलेको हुन्छ नि, टिपिएस भन्छौँ नि, हो त्यो माथि फुल्नेलाई हामीले के भन्छौँ भने टिपिएस भन्छौँ। हो त्यो टिपिएस भनेको चिज के हो त भन्नुहुन्छ भने ट्युब पोटेटो सिड हो। के हो, ट्युब पोटेटो सिड हो भन्ने कुरा चाहिँ बुझ्नु होला। त्यो टिपिएस भनेको के हो, त्यो टिपिएस भनेको के हो त भन्नुहुन्छ भने मैले यहाँलाई भनेको छु यो दाना, यो चाहिँ आलु दाना पिबिएस भइहाल्यो। अर्को टिपिएस भनेको माथि बिउ हुन्छ नि, यो बिउ हो वास्तविक छ। बिउ तिनवटा तरिकाले खेती गरिन्छ, एउटा बेर्नसारी खाने आलु उत्पादन, बेर्नसारी खाने आलु उत्पादन, अर्को बिया खेतमा सोझै खसाली ल्यान तयार हुन्छ र हामीले सिधै चाहिँ बिउ खसाल्छौँ अनि बनाउँछौँ, एउटा खाल्डोमा तिनवटा बिउ तिनवटा दाना खसाउँछौँ। अर्को बेर्नसारी ससानो आलु दाना उत्पादन गर्छौँ। यो टिपिएस सिस्टम चाहिँ तिनवटा विधिबाट चाहिँ अनि गरिन्छ भन्ने कुरा बुझ्छौँ होला। मैले भनेको छु टिपिएस सिस्टमबाट बिउ उत्पादन गर्दा के अरे बिउ कति हेर्नुहोस् त लाग्छ, 100 देखि 125 ग्राम प्रति हेक्टर, 100 देखि 125 ग्राम प्रति हेक्टर लाग्छ भने। र अर्को मैले तपाईँलाई भनेको छु पिबिएसबाट प्रति वर्ग मिटर चाहिँ 100वटा दाना सिफारिस गरिन्छ, मैले तपाईँलाई भनेको छु, ठिक छ। अब यो पनि धेरैजनाले चाहिँ मिलाउनु भएको छ, यसको राइट एन्सर धेरैले मिलाउनु भएको छ। राइट एन्सर हेर्नुहोस् त 100 देखि 110 दिन, 100 देखि 110 दिनमा के हुन्छ भन्नुहुन्छ भने यो चाहिँ तयार हुन्छ, खन्ला तयार हुन्छ भनेको है त। अब 21 नम्बर क्वेसन पछि चाहिँ म तपाईँसँग कतिमा जान्छु भन्नुहुन्छ भने 22 नम्बर क्वेसनमा जान्छु। सटै बजार कुन क्षेत्रमा बढी हेर्नुहोस् त अनि बढी सञ्चालित छ भनेर भनेको छ। सटै बजार हेर्नुहोस् त, सहरी क्षेत्र गण्डकीय कन्टेन्टमा छ क्या सटै बजार, अनि के अरे सहरी क्षेत्र। अर्को हेर्नुहोस् त विकट पहाड क्षेत्र, ठुला व्यावसायिक के अरे व्यापारिक बजारमा, अर्को काठमाडौँ उपत्यकामा। अब मलाई यहाँको राइट एन्सर चाहियो। इन्दु यादवले बी भन्नु भएको छ, गौरीले बी भनेर भन्नुभएको छ, अरू अरू साथीहरू, अरू अरू साथीहरू, अरू साथीहरू, अरू साथीहरू हेर्नुहोस् त, अरू साथीहरू। अनि अमृता नाथले तपाईँको बी भनेर भन्नुभएको छ, अर्को बी भनेर भन्नुभएको छ, अरू साथीहरू, अरू अरू साथीहरू मलाई भन्नुहोस् त। अर्को सटै बजार कुरा गरेको छ हेर्नुहोस् त, हो बस। अब धेरै सृजना पुडासैनले बी भन्नुभएको छ, अनि कृषि लोकसेवाले बी भनेर भन्नुभएको छ, बस ठिक छ। र विकट ठाउँमा के हो भने सटै भनेको सानो सानो सटर राखेर र सानो सानो कलेक्सन सेन्टरहरू चाहिँ बनाएर चाहिँ अनि गर्ने चिज के हो त भन्नुहुन्छ भने हामीले भनेका छौँ सटै बजार भनेका छौँ। सटै बजार सानो साना एउटा सामान्य भाषामा सानो साना तपाईँको चाहिँ सानो सानो के हो भन्छ भने सटर जस्तो भनेर बुझ्दा पनि हुन्छ, यहाँलाई केही फरक पर्दैन, वास्तविक छ। हो यसलाई हामीले के भन्छौँ, जस्तै गाउँमा सङ्कलन केन्द्रहरू भनेका हुन्छौँ नि, सानो साना बजारहरू भनेका हुन्छौँ नि, सानो साना तरकारी कलेक्सन सेन्टर भनेका हुन्छौँ नि, यसलाई हामीले के भन्छौँ सटै बजार। जुन विकट क्षेत्र अथवा दुर्गम क्षेत्रमा के हुन्छ भने यस्ता बजारहरू चाहिँ प्रभावकारी हुन्छ भनेको छ है त। अब 22 नम्बर पछि क्वेसन नम्बर कतिमा जान्छु, 23 नम्बर। सीमान्त उपयुक्त हरास नियमलाई कसको नामले चिनिन्छ भनेर भनेको छ। यसको हेर्नुहोस् त, सीमान्त उपयुक्त हरास नियम भने हामीलाई थाहा छ नि त। हेर्नुहोस् त, सीमान्त उपयुक्त हरास नियम भने के हो तपाईँलाई थाहा छ नि त। हेर्नुहोस् त, अनि विभिन्न हेर्नुहोस् त उपभोग्य वस्तुहरू उपभोग गर्दै जाँदा, उपभोग्य वस्तुहरू उपभोग गर्दै जाँदा त्यसबाट प्राप्त हुने सन्तुष्टि बिस्तारै घट्दै गर्दै जानलाई के भन्छौँ हामीले? सीमान्त उपयोगिता ह्रास नियम भन्छौँ। के भन्छौँ? सीमान्त उपयोगिता ह्रास नियम भन्छौँ। जस्तै हामीले के भन्छौँ, हामीले हेर्नुहोस् त, असाध्यै भोक लागेको बेलामा एउटा रोटी खान्छौँ, 100% सेटिस्फाई पाउँछौँ। दुईटा रोटी खान्छौँ अनि 80मा झर्छ, तिनवटा रोटी खान्छौँ अनि हामीले 60मा झर्छ, चारवटा रोटी खान्छौँ हामीले 40 पाउँछौँ, पाँचवटा रोटी खान्छौँ 20 पाउँला, छवटा रोटी खान्छौँ हामीले 0 पाउँछौँ। ठिक छ, हो यही हो साथीहरू सीमान्त उपयोगिता ह्रास नियम भन्नुहोस् त, ल अफ डिमिनाइजिङ मार्जिनल युटिलिटी भन्छ नि। ल अफ डिमिनाइजिङ मार्जिनल युटिलिटी भनेको के हो भन्नुहुन्छ भने उपभोग गरेका विभिन्न वस्तुहरूबाट प्राप्त हुने उपयोगिता चाहिँ बिस्तारै क्रमशः घट्दै गर्दै जाने क्रिया भनेको चाहिँ सीमान्त उपयोगिता चाहिँ ह्रास नियम हो भन्ने कुरा चाहिँ साथीले बुझ्नु होला। र यसको राइट आन्सर सबैले मिलायो। रविन्द्र सर भन्नुभएको छ, विवेक भाइ किन कहाँ यो मान्छे त पढ्दैन क्या हो, यो मान्छे पढ्दैन क्या हो, पढ्दैन क्या हो, पढ्दैन क्या हो। हेर्नुहोस् त यसको राइट आन्सर के हो? गोसेन हो। के हो? गोसेन हो भन्ने कुरा बुझ्नु होला। राइट आन्सर साथीहरूले बुझिहाल्नु है त। अब अर्को हामीसँग के छ भने 24 नम्बर क्वेसन छ, धान बालीमा नलाग्ने किरा कुन हो भनेर भनेको छ। खुम्रे किरा, रिठे, फड्के र पतेरो। कति सजिलो क्वेसन, कति सजिलो क्वेसन छ। खुम्रे किरा, रिठे, फड्के, पतेरो। अब यहाँहरूले चाहिँ अनि अब एन्सर दिन सुरु गर्नुपर्ने छ है त। ल ठिक छ, खुम्रे किरा हो कि त, रिठे किरा हो कि, फड्के किरा हो कि, पतेरो किरा हो कि? अब मलाई यहाँहरूको राइट एन्सर चाहियो साथीहरू, सबैजनाको राइट एन्सर चाहियो है। जस्तै नैने सिंहले सी भनेर भन्नुभएको छ, अमृताले चाहिँ तपाईँ सी भनेर भन्नुभएको छ, सी भनेर भन्नुभएको छ। र त्यसपछि अरू साथी हेर्नुहोस् त, अरू साथीहरू र हामीलाई थाहा छ, अब यसको बारेमा धेरै कुरा गर्नु परेन। खुम्रे किरा हेर्नुहोस् त, खुम्रे किरा कहाँ लाग्छ? माटोमा लाग्छ। कहाँ लाग्छ? माटोमा लाग्छ। हेर्नुहोस् त, जस्तै हामीले के भन्छौँ, आलु बालीमा खुम्रे किरा कुरा गरेका, खुम्रे किरा कुरा गरेका हुन्छौँ नि। अर्को मकै बाली पनि हामीले खुम्रे किरा कुरा गरेका हुन्छौँ नि। हो राइट, ठिक छ। अब हेर्नुहोस् त, धान बालीमा नलाग्ने किरा चाहिँ खुम्रे किरा हो, रिठे पनि लाग्छ, फड्के पनि लाग्छ हेर्नुहोस् त, अनि पतेरो पनि लाग्छ। बस अब सबैजनाले चाहिँ यो पनि मिलाउनु भएको छ है त। अब 24 नम्बर क्वेसन पछि चाहिँ म तपाईँसँग अनि 25 नम्बर क्वेसन जान्छु। गुणस्तर तथा खाद्य सुरक्षा कहिले जारी भएको भनेर भनेको छ। पहिला यसमा के थियो हेर्नुहोस् है, खाद्य ऐन कहिले थियो? 2000 हेर्नुहोस् त 23। नियमावली कति थियो? नियमावली कति थियो? 2027 थियो। अब मलाई भन्नुहोस्, यो नयाँ आएको, नयाँ ऐन आएको हेर्नुहोस् त, कृतिका साईले ए भनेर भन्नुभएको छ, अरू साथीहरू कृष्ण यादवले ए भनेर भन्नुभएको छ। मैले किनभने अहिले टाइम नभएको कारणले मैले धेरै बोलिनँ है, यो पनि बुझ्नु होला, मैले धेरै बोलिनँ, अलिकति छिटो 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 मैले गराएको छु, त्यो पनि तपाईँले बुझ्नु होला है। ल ठिक छ, यो पनि मैले तपाईँलाई यहाँ क्लासमा मजासँग पढाएको छु, मैले तपाईँलाई मजासँग पढाएको छु, मैले तपाईँलाई एकदम मजासँग तपाईँलाई पढाएको छु, एकदम मजासँग पढाएको छु। र ठिक छ, यसको कहिले हो? 81 हो। के हो? 81 हो भन्ने कुरा बुझ्नु होला है। ल ठिक छ, यसको 81मा चाहिँ आएको खाद्य ऐन 2023 खारिज भएर, खारिज हुन बित्तिकै के भयो त भन्नुहुन्छ भने 2000 चाहिँ कति आयो भन्नुहुन्छ भने 81 आयो भन्न खोजेको है त। राइट आन्सर के रहेछ? 81 रहेछ भन्ने कुरा बुझ्नु होला। अर्को चाक्लाबन्दी खेतीको अवधारणा कुन देशबाट आएको भनेर भनेको छ। मैले पहिले भनेको छु, एउटा चाहिँ हामीसँग के छ? जर्मनी छ, फ्रान्स छ, अमेरिका छ, बेलायत छ। र हामीले के भनेका छौँ भने चाक्लाबन्दी आउन बित्तिकै हेर्नुहोस् त, ठुलो क्षेत्रफललाई हामीले एकीकृत गरेर के हो भन्छ भने व्यवसायी रूपमा एकीकृत गरेर चाहिँ व्यवसायी रूपमा के हो भन्छ भने खेती गर्ने र व्यवसायी रूपमा चाहिँ खेतीपाती गर्ने हामीले के भनेका छौँ? चाक्लाबन्दी गरेका छौँ। नेपालको संविधानको हेर्नुहोस् त, नेपालको संविधानको भाग 4 को धारा 51 को अङ्गामा चाक्लाबन्दी खेती परिविधिलाई प्राथमिकता दिएको छ। त्यो भएर के भन्छ भने मैले भनेको छु चाक्लाबन्दी बारेमा धेरै तपाईँलाई भन्न त मलाई मन छ, पछि भन्छु म तपाईँलाई। एकीकृत जग्गालाई सानसाना प्लट एकीकृत गरेर व्यवसायी रूपमा खेतीपाती गर्ने हामीले के भनेका छौँ? चाक्लाबन्दी खेती प्रविधिको कुरा गरेका छौँ। र अब हेर्नुहोस् त, चाक्लाबन्दी खेती प्रविधिको चाहिँ सुरुवात चाहिँ कहाँबाट भन्नुहोस् त? फ्रान्सबाट। कहाँबाट? फ्रान्सबाट सुरु भएको भन्ने कुरा यहाँले हान्नु भएको छ। राइट आन्सर के हो भनेको हेर्नुहोस् त, बी भनेर लाउनु भएको छ। कहाँबाट हो? फ्रान्सबाट भन्ने कुरा बुझ्नु होला। हस्, आज हामीसँग 26वटा क्वेसन छ र 26वटा क्वेसन मध्येमा अरू यहाँले प्र्याक्टिस पनि गर्नुहोला र फेरि पनि अर्को हप्ता भेटौँला। मैले भनेको छु अनलाइन फिजिकल भोलिबाट नयाँ क्लासमा हामी भेट्छौँ, नयाँ क्लासमा भेट्छौँ। र आज तपाईँहरू हिमालयमा जोडेका साथीहरूलाई पनि हिमालयको एउटा सिस्टममा ल्याउनुहुन्छ होला। भोलिबाट हामी कन्टिन्यू क्लासमा भेट्छौँ। र सम्भवतः के हो भन्नुहुन्छ भने यहाँले चाहिँ केही न केही बेलुकासम्म नोटिसहरू पनि पाउनुहुन्छ र भोलिबाट नै सम्भव तपाईँहरूको जिके क्लासहरू स्टार्ट हुने सम्भावना मैले तपाईँलाई देखिरहेको छु। कोशी पढो सेक्सन सी पनि सुरु हुने सम्भावना देखिरहेको छु। कृपया नोटिसहरू बी केयरफुल। आज यति गर्छु र बाँकी तपाईँसँग फेरि अर्को हप्ता भेटौँला। बेस्ट अफ लक, यहाँहरू मेहनत गर्नुहोला र तपाईँहरू अलि बढी एक्टिभ भइदिनु होला, अलि बढी एक्टिभ भइदिनु होला। बाँकी तपाईँसँग नियमित क्लासमा भेटौँला। ल है, ल ल, बेस्ट अफ लक। अहिले हामी छुट्टिन्छौँ।